ल सबैजना साथीलाई गुड मर्निङ। भर्खर तिनजना मात्रै जुड्नु भएको छ त, खोइ अरूजना? यो बेला अधिकांश सुतेका हुन्छन्, त्यो भएर पनि हो। अधिकांश बेला सुतेकै हुन्छ क्या। ल अब हामी यता के भन्छ प्रयत्न तथा भुल सिकाइ सिद्धान्तको कुरा गर्दै थियौँ हामीले, होइन? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा हामीले प्राथमिक नियमका कुरा गरेका थियौँ है। प्राथमिक नियम, थर्नडाइकका प्राथमिक नियमका कुरा गरेका थियौँ। यसमा थर्नडाइकका प्राथमिक नियममा हामीले तिनवटा नियम पढेका थियौँ, होइन? तत्परताको नियम, अभ्यासको नियम र प्रभावको नियम पढेका थियौँ। तत्परताको नियम भनेको कुनै पनि प्राणीले सिक्नको लागि आफूभित्रबाट उत्प्रेरित हुनुपर्छ, तत्पर हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने कुरा गरेको हो। अभ्यासको नियमले भन्छ यदि कुनै पनि प्राणीले सिकाइलाई होइन टिकाइराख्न चाहन्छ भने, उपयोगमा ल्याउन चाहन्छ भने निरन्तर अभ्यास गर्नुपर्छ भन्छ। र प्रभावको नियमले भन्छ प्राणीले जुन कार्यबाट सफलता पाउँछ, सन्तुष्टि पाउँछ, जस पाउँछ, ती कार्यलाई निरन्तर रूपमा दोहोऱ्याउँछ। तर जुन कार्यबाट उसले अपजस पाउँछ, असन्तुष्टि पाउँछ, असफलता पाउँछ, ती कार्य बन्द गरिदिन्छ, त्यो काम गर्न मन पराउँदैन भनेर प्रभावको नियमले भनेको थियो। अब माध्यमिक नियम पनि सायद मलाई लाग्छ पढेकै हो जस्तो लाग्छ मलाई, तर थोरै पटक म फेरि भनिदिइरहेको छु। माध्यमिक नियममा के हो भन्दाखेरि पाँचवटा हो। माध्यमिक नियम कतिवटा त? पाँचवटा। बहुप्रतिक्रियाको नियम, मानसिक विन्यासको नियम, अपूर्ण क्रियाको नियम, होइन, सादृश्यीकरणको नियम र सहचार्यको नियम। कतिवटा त? पाँचवटा रहेको छ भन्ने कुरा बुझिदिनु पर्यो। कतिवटा हो? पाँचवटा हो। ठिक छ, पाँचवटा हो। यो पाँचवटामा बहुप्रतिक्रियाको नियमले के भन्छ भने जब कुनै पनि प्राणीको होइन अगाडि कुनै समस्या आउँछ भने ती समस्यामा उनले विभिन्न प्रकारका होइन प्रतिक्रियाहरू मनमा आउँछ। होइन, कुनै पनि समस्या यदि पर्यो भने कुनै पनि समस्या आउने बित्तिकै त्यसमा थुप्रै थुप्रै प्रकारका प्रतिक्रियाहरू मनमा खेल्छ, त्यसलाई बहुप्रतिक्रियाको नियम भन्छ। यसरी समस्या आयो भने म यो गरौँ कि त्यो गरौँ कि यसरी गरौँ कि त्यसरी गरौँ भनेर प्रतिक्रियाहरू हुन्छ, त्यो भनेको बहुप्रतिक्रियाको नियम हो। मानसिक विन्यासको नियमले के भन्छ भने अति प्रतिक्रियामध्ये कुनै एउटा प्रतिक्रिया प्राणीले रोज्ने काम गर्दछ। धेरै प्रतिक्रियामध्ये कुनै एउटा आफूलाई सही लागेको प्रतिक्रियालाई रोज्ने काम गर्छ, आफूलाई सही कुन लाग्छ त्यो रोज्ने काम गर्छ। बहुप्रतिक्रियापछि दिमागमा यो ठिक यो बेठिक पनि छुट्याउँछ, त्यसलाई के भन्छ? मानसिक विन्यास भन्छ। होइन, धेरै प्रतिक्रियामध्ये कुन ठिक हो र कुन बेठिक हो त्यो छुट्याउनु भनेको मानसिक विन्यास हो। अनि पूर्ण क्रियाको नियम भने अब तपाईँले कुनै एउटा प्रतिक्रियालाई अपनाउनु भयो, लिनुभयो, होइन, एउटा प्रतिक्रिया यो सही हो भनेर ठान्नुभयो, तर त्यो प्रतिक्रिया ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। है, मानसिक विन्यासपछि गरेका क्रियाकलाप सबै पूर्ण हुन्छन् वा ठिक हुन्छन् भन्ने जरुरी हुँदैन। आंशिक रूपमा केही कुरा ठिक पनि हुनसक्छ, केही कुरा बेठिक पनि हुनसक्छ, अपूर्ण क्रियाको नियमले भन्छ। अनि त्यसपछि सादृश्यीकरणले के भन्छ भने जब जब आंशिक प्रतिक्रियाहरू होइन अरू ठिक हुन्छ तब प्राणी पनि ठिक प्रतिक्रिया मिलाउने प्रयास गर्छ, यसलाई सादृश्यीकरण भन्छ। जब केही ठिक हुन थाल्यो भने बिस्तारै अरू सबै कुरा पनि ठिक गर्न खोज्छ, त्यो के हो त? सादृश्यीकरणको नियम हो। सहचार्यको नियमले के भन्छ? होइन, जुन प्राणी पूर्ण रूपमा अभ्यास भई गल्ती गर्दैन त्यसलाई सादृश्यकरण भन्छ। अब प्राणीले सिकाइ गरिसकेको हुन्छ, उसले कुनै पनि गल्ती नगरेर सिधै जुन सिकाइ सिकाउनु पर्ने हो त्यो गर्छ भने त्यो के हो त? त्यो के हो त? सहचार्यको नियम हो। अर्थात् उसले जानिसकेका हुन्छ, सबै कुरा सिकिसकेका हुन्छ भनेको। यो सायद भएको थियो मलाई लाग्छ कि यो भएको थियो जस्तो लाग्छ मलाई। एकपल्ट कमेन्ट गरिदिनु त भएको छ कि छैन। भएको छैन भने एकपल्ट फेरि दोहोऱ्याइदिउँला, भएको छ भने अगाडि बढ्नु पर्यो। के छ भन्नु त? भएको छ कि छैन एकजना कमेन्ट गर्नु त। खोइ त धेरैजना आउनु भएको छैन अहिले। एकजना कमेन्ट गर्नु त, यसको माध्यमिक नियम भयो कि भएन? अहिले चार पाँचजना मात्र, यो सब सुतिया हो त्यसो भए। ए छैन, ल छैन भने अलिकति राम्रोसँग फेरि एकपल्ट भनिदिइरहेको छु, अलि राम्रोसँग एकपल्ट फेरि भनिदिइरहेको छु है।
मलाई लाग्यो भएको छ, त्यो भएर मैले रिभाइजको जस्तै सर र भन्दै गएँ। त्यसो भए अलिकति राम्रोसँग भनिदिइरहेको छु। यो धेरैजना अहिलेसम्म जोइन भएको छैन। अब भर्खर पाँच छजना जोइन भइरहेछ। भर्खर पाँच छजना हो। ल, त्यसो भए बुझ्यौ है, भएको छैन भने बुझ्यौ यसलाई। के यो बिहानै सबैजना सुतेकै हुन्छ क्या हो? प्राथमिक कति बजीसम्म पढ्छ सबै? भर्खर चार पाँचजना आइरहेछ त। ल, अब यहाँ के भन्छ भन्दाखेरि तपाईँको प्रभावको नियम के अरे उसको माध्यमिक नियमलाई हामी कुरा गरौँ भनेको होइन। त्यो त भइसक्यो भन्छ अरूले त, बादमा के सर भएको छैन भन्छ, अरूले त भइसक्यो भन्छ। सुन्नु यता है, फेरि एकपल्ट म सर र बुझाउने तरिकाले भनिदिरहेको छु। यहाँ बहुप्रतिक्रियाको नियम हो। बहुप्रतिक्रियाको नियमले के भन्छ भने जब कुनै पनि प्राणीको अगाडि समस्या आउँछ भने त्यो समस्यामा त्यो प्राणीले थुप्रै थुप्रै प्रकारका प्रतिक्रियाहरू मनमा खेलाउँछ। यसको यो सही हो कि त्यो सही हो कि यो गरौँ कि त्यो गरौँ कि, यसरी बहुप्रतिक्रियाहरू दिमागमा आउँछ, मनमा आउँछ। अब मानसिक विन्यासको नियमले के भन्छ भने ती प्रतिक्रियाहरूमध्ये यो प्रतिक्रिया ठिक हो कि यो ठिक हो कि यो ठिक हो कि यो बेठिक हो कि यो छुट्याउने काम हुन्छ। कुन प्रतिक्रिया ठिक हो र कुन प्रतिक्रिया बेठिक हो भन्ने छुट्याउने काम हुन्छ। त्यसलाई मानसिक विन्यासको नियम भन्छ। अब त्यो छुट्याइसकेपछि अब पूर्ण क्रियाको नियमले के भन्छ भने मानसिक विन्यासपछि जुन क्रियाकलाप तपाईँ गर्नुभयो, अब तपाईँ छुट्याउनु भयो, छुट्याएपछि त एउटा क्रियाकलाप गर्नुहुन्छ त्यो समस्या समाधान गर्नलाई कुनै एउटा प्रतिक्रिया त होइन अवलम्बन गर्नुहुन्छ। अब जुन प्रतिक्रिया अवलम्बन गर्नुहुन्छ त्यो प्रतिक्रिया ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ, ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। यस प्रकारका केही रूपमा कुनै प्रतिक्रिया पूर्ण ठिक हुनसक्छ, कुनै बेठिक हुनसक्छ, कुनै आंशिक रूपमा ठिक र आंशिक रूपमा बेठिक हुनसक्छ। त्यसलाई अपूर्ण क्रियाको नियम भन्छ। भनेको पुरैको पुरै ठिक हुन्छ भन्ने जरुरी नहुन पनि सक्छ। त्यसलाई अपूर्ण क्रियाको नियम भन्छ। सादृश्यीकरणकोले के भन्छ भने जब आंशिक प्रतिक्रियाहरू ठिक हुन थाल्छ भने प्राणीले अरू प्रतिक्रियाहरू पनि ठिक ठिक गर्न प्रयास गर्छ क्या। एउटा प्रतिक्रियामा केही हदसम्म सही भयो भने अरू प्रतिक्रियाहरू पनि उसले सही गर्न प्रयास गर्छ। त्यो सादृश्यीकरणको नियम हो। सहचार्यको नियमले के भन्छ भने प्राणीले गल्तीहरू अब दोहोऱ्याउँदैन, अब सही प्रतिक्रिया मात्रै गर्छ भने त्यो सहचार्यको नियम हो। त्यो के हो त? सहचार्यको नियम हो। त्यसरी भन्नुहोला, बुझ्नुहोला। अब अधीनको नियमले के भन्छ भने, थर्नडाइकले पाँचवटा के अरे तिनवटा प्राथमिक नियमहरू अनि पाँचवटा सहायक नियमहरू बनाए। थर्नडाइकले पाँचवटा सहायक के अरे प्राथमिक नियम होइन नि, तिनवटा प्राथमिक नियम र पाँचवटा सहायक नियम प्रतिपादन गरे। त्यसको बावजुद पनि उसले धेरै आलोचनाहरू खेप्नु पर्यो। अनि धेरै आलोचनाहरू खेपेपछि त्यसमा केही संशोधनहरू गयो, केही नयाँ नियमहरू पनि बनाए। त्यो नयाँ नियमहरूलाई के भन्छ? अधीनको नियम भन्छ। त्यो नयाँ नियमहरूलाई नै के भन्छ? अधीनको नियम भन्छ। भनेको तिनवटा र यो पाँचवटा, तिनवटा प्राथमिक र पाँचवटा सहायक नियमका बावजुद पनि उसले आलोचना भएपछि केही नयाँ नियमहरू पनि बनायो, जसलाई अधीनको नियम पनि भनिन्छ भने बुझ्नु होला। अब प्रयत्न तथा भूल सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू है। प्रयत्न तथा भूल सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू। अब मुख्य विशेषताहरूमा के भन्छ? एउटा प्रेरक तत्त्वको कुरा गरिरहेको छ यहाँ। यसमा एउटा प्रेरक तत्त्वको कुरा गरिरहेको छ। प्रेरक तत्त्व भनेको प्राणीलाई कुनै पनि काम गर्न प्रेरित गर्ने तत्त्वलाई के भन्छ? प्रेरक तत्त्व भन्छ। प्राणीलाई कुनै पनि काम गर्न प्रेरित गर्ने तत्त्वलाई के भन्छ? प्रेरक तत्त्व भन्छ। जुन प्राणीलाई यो काम गर त्यो काम गरेर भनेर प्रेरित गर्छ नि, त्यो प्रेरित गर्ने तत्त्व नै के हो त? प्रेरक तत्त्व हो भनेर बुझ्नु होला, खासै गाह्रो होइन। बहुप्रतिक्रियाको श्रृङ्खला, बहुप्रतिक्रियाको श्रृङ्खलाले के भन्छ भने कुनै पनि सिकाइमा बहुप्रतिक्रियाहरू उत्पन्न हुन्छन्, यो उत्पन्न हुन्छ र ठिक प्रतिक्रियाहरूको सिकाइबाट मात्र सिकाइ हुन्छ, यो हुन्छन् र हुन्छ यो, र ठिक प्रतिक्रियाहरूको सिकाइबाट मात्रै सिकाइ हुन्छ। भनेको तपाईँको मनमा धेरै प्रकारको प्रतिक्रियाहरू आउला, कुनै पनि समस्या आउँदाखेरि धेरै प्रकारको प्रतिक्रियाहरू आउला, तर सही प्रतिक्रियाबाट मात्रै के हुन्छ? सिकाइ हुन्छ। त्यो प्रतिक्रियाहरू के हो त? बहुप्रतिक्रियाको श्रृङ्खला। मनमा धेरै प्रतिक्रिया आउँछ, त्यो के हो त? बहुप्रतिक्रिया हो। धेरै धेरै आइरहन्छ, त्यो बहुप्रतिक्रिया हो। अर्को भन्छ प्रतिक्रियामा के अरे प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका। कुनै पनि सिकाइमा दण्डको तुलनामा पुरस्कारको भूमिका बलियो हुन्छ। कुनै पनि समस्यामा मनमा धेरै प्रतिक्रियाहरू आउँछ, ती प्रतिक्रियामा केही प्रतिक्रिया सही होला, केही प्रतिक्रिया गलत पनि हुनसक्छ, होइन? केही पुरस्कार योग्य होला र केही दण्डयुक्त पनि हुनसक्छ। तर पुरस्कारयुक्त होइन, पुरस्कारयुक्त प्रतिक्रियाले के गर्छ भने तपाईँको मनोबललाई वृद्धि गर्दछ, त्यो भन्ने कुरा गरेको छ। भनेको प्रतिक्रिया छनौटमा पुरस्कारको भूमिका बलियो हुन्छ भन्ने कुरा गरेको छ। यो खासै त्यति धेरै इम्पोर्टेन्ट पनि होइन। अर्को अभ्यास र सिकाइमा क्रमिक विकास। अभ्यास र सिकाइमा क्रमिक विकास, अभ्यासको महत्त्वपूर्ण भूमिका रहने भन्छ कि कुनै पनि कुरामा भने कुनै पनि सिकाइमा अभ्यासको के हुन्छ? महत्त्वपूर्ण भूमिका रहन्छ भनेको छ कि सिकाइ गर्नको लागि अभ्यासको भूमिका महत्त्वपूर्ण हुन्छ। जुन कुरा हामी उपयोगमा ल्याउँछौँ भनेको निरन्तर अभ्यास गर्छौँ र स्मरणमा ल्याउँछौँ, त्यो उपयोगको नियम हो। र जुन कुरा हामी अभ्यास गर्दैनौँ र उपयोगमा ल्याउँदैनौँ, त्यो अनुपयोगको नियम हो। यसरी भनेको छ। अर्को भन्छ प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा निम्न चारवटा स्थितिहरूबाट सिकाइ हुन्छ। यी चारवटा कार्यहरू गर्यो भने के हुन्छ? सिकाइ हुन्छ। यी चारवटा कार्यबाट के हुन्छ त? सिकाइ हुन्छ भनेको छ। प्रयत्न तथा भुलमा यी चारवटा कार्यबाट सिकाइ हुन्छ। यी चारवटा काम गर्यो भने प्राणीले सिकाइ गर्न सक्छ भनेर भनेको छ। के के त? पहिला प्राणी प्रेरित हुनुपर्छ, प्रेरकको सिद्धान्त हुनुपर्छ। प्राणीभित्र म सिक्छु, म गर्छु होइन भने आफूमा पहिला प्रेरणा हुनुपर्छ। अनि प्रेरणा भएपछि त्यो आफ्ना प्रेरित तरिकाले है, आफ्ना तत्परताको तरिकाले आफूले क्रियाकलापहरू गर्नुपर्छ। अब क्रियाकलाप गर्ने क्रममा गल्तीहरू होलान्, क्रियाकलाप गर्ने समयमा गल्तीहरू होलान्, ती गल्तीहरू घटाउँदै जानु पर्छ है, गल्तीहरू कम गर्दै जानु पर्दछ। यदि जुन प्राणीले सिकाइ गर्छ, सिकाइको लागि क्रियाकलाप गर्छ, तर उसले आफ्ना गल्तीहरू घटाउँदैन है, आफ्ना गल्तीहरू घटाउँदैन, त्यो प्रकारका सिकारीले सिकाइ गर्न सकिँदैन। त्यो भएर प्राणीमा एउटा प्रेरणा हुनुपर्छ, प्रेरणा अनुसार उसले क्रियाकलाप गर्नुपर्छ। क्रियाकलाप गर्दा सही प्रतिक्रियाहरू दोहोऱ्याउने र गलत प्रतिक्रियाहरू घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ। यदि गलत प्रतिक्रियाहरू दोहोऱ्याउँदै जानु भने सिकाइ हुँदैन। यसरी कुनै विद्यार्थीले एकपटक जे गल्ती गरेको त्यही गल्ती बारम्बार दोहोऱ्याइरहेको छ भने उसलाई सिकाइ असम्भव भइहाल्छ, गाह्रो भइहाल्छ। गल्ती प्रतिक्रियाहरू के गर्नुपर्छ? घटाउनुपर्छ। अर्को भन्छ आफूले अब सही प्रतिक्रिया जुन गरिरहेछ त्यो सही प्रतिक्रियालाई के गर्नु पर्यो त? एकीकृत गर्दै जानुपर्छ। आफ्ना जुन सही प्रतिक्रियाहरू हुन् त्यसलाई एकीकृत गर्दै जानुपर्छ, संयुक्तता गर्दै जानुपर्छ, अनि बल्ल सिकाइ हुन्छ। यो कुरा पढेको, आजै कुरा पढेको, भोलिको कुरा पढेका सबैलाई के गर्नुपर्छ त? एकीकृत गर्न सक्नुपर्छ, अनि बल्ल के हुन्छ? सिकाइ हुन्छ। यदि एकीकृत गर्न सकिएन भने सिकाइ सम्भव छैन। त्यही भएर प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा यी चारवटा काम गर्यो भने सिकाइ हुन्छ भन्छ। प्रेरक तत्त्व, क्रियाकलाप, गल्तीहरू घटाउने र एकीकृत गर्ने। तर तपाईँलाई सोध्ने प्रश्न अहिलेसम्म कहाँ हो त? माथि हो। म एकपल्ट फेरि सर भन्छु, माथि हो हिजो पढेकामा। अर्को भन्छ प्रयत्न तथा भुल सिकाइ सिद्धान्तका तत्त्वहरू। प्रयत्न तथा भुल सिकाइ सिद्धान्तका तत्त्वहरू भनेको छन् वा त चरणहरू। यहाँ सातवटा चरणहरू पार गरेका छन्। कतिवटा चरण त? सातवटा चरणहरू छन्, सातवटा तत्त्वहरू छन् भनेर बुझ्दिनु होला है। सातवटा तत्त्वहरू छन्, बुझ्नु होला। सातवटा तत्त्वहरू छन् भनेर बुझ्नु होला। तर यो केही पनि सोध्दैन है, इक्जाममा खासै सोध्ने होइन, सोध्ने म तपाईँलाई अहिले पनि भनिदिउँ होला एकछिनमा है। माथि छ, यसलाई बुझिहालौँ, यसलाई बुझिहालौँ। सिद्धान्तमा के पढ्नुपर्छ र के पढ्नु पर्दैन म कुरा अहिले तपाईँलाई गरिदिउँला। यो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा, यो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तमा सातवटा चरणहरू छन् वा सातवटा तत्त्वहरू छन्। के के त भन्छ, एउटा अन्तरिक्ष वा प्रेरक तत्त्वको रूपमा भोग छन्। यहाँ बिरालोलाई जुन राखेको छ त्यो बिरालो भोकाएको हुन्छ, त्यो भोकको कारणले गर्दा त्यो होइन बक्सभित्र उफ्रिन्छ, कुद्छ, कराउँछ पजल बक्सभित्र उफ्रिने, कराउने, निसोर्ने, चिच्याउने के को कारणले गरेर हुन्छ त? भोकको कारणले गरेर हुन्छ। तर अन्तरिच्छा के हो त? भोक। अहिले नै जुन व्यक्तिलाई म जागिर खान्छु भन्ने भोक होला, त्यो 2 बजे, 1 बजे, 3 बजेदेखि बसेर पढिरह होला। जसलाई जागिरको त्यति भोक लागेको छैन, जागिर हुनैपर्छ त्यति ठानेको छैन, त्यो अहिलेसम्म पनि सुत्या होला, अहिले पनि क्लासमा जोइन नहोला, होइन, त्यो पनि हुनसक्छ। त्यो भएर अन्तरिच्छा, तपाईँको अन्तरिच्छा नै के हो त? तपाईँको सिकाइको पहिलो भने एउटा साधनको रूपमा रहन्छ। यहाँ प्राणीमा, यहाँ जुन बिरालोमा प्रयोग गरिएको छ, त्यो बिरालोमा के भनौँ त? अन्तरिच्छा उसको के हो त? भोक हो। उसलाई भोक लगाएको छ, भोकाएको बिरालो हो। भोकाएको बिरालोले के गर्छ त? आफ्ना भोक मेटाउनको लागि धेरै प्रयत्नहरू गर्छ। त्यो भएर अन्तरिच्छा के हो त? भोक हो। या त प्रेरणाको रूपमा केलाई काम गरेको छ त? भोकले काम गरेको छ। अर्को क्रियाकलाप वा प्रतिक्रिया। अब भोकाएको प्राणीले त धेरै आफ्नो खाना प्राप्तिको लागि धेरै प्रतिक्रियाहरू गर्छन्, होइन, धेरै प्रतिक्रिया गर्छन्, त्यसलाई क्रियाकलाप भन्छ वा प्रतिक्रिया भन्छ। अब प्रतिक्रियामा त्यो बिरालोले के गरेको त? त्यो पजल बक्सभित्र कराउने गरेको छ, चिच्याउने गरेको छ, होइन, अनि तान्ने, निछोड्ने, चिथोर्ने, यो सबै काम गरेको छ। उसले जति क्रियाकलाप गरेको छ त्यहाँ उफ्रिने, कुद्ने, त्यो सबै के त उसका प्रतिक्रियाहरू हुन्। जसरी हामीले नै मलाई जागिर चाहियो भन्छ भने, मलाई जागिर चाहियो त उसका अन्तरिच्छा होला, उसका प्रेरणा होला, के अरे प्रेरक तत्त्व होला, त उसका भोगको रूपमा त्यसले काम गर्छ। अब उसले दुनियाँका किताबहरू खोज्छ, दुनियाँका नोटहरू खोज्छ, होइन, आफूले नोट बनाउँछ, रात दिन मेहनत गर्छ, पुरै दुनियाँका सबै कुरा जति पढ्नु छ सबै च्याप्टरलाई समय दिएर पढ्छ, बेला बेला रिभाइज गर्छ, होइन, बढीभन्दा बढी समय दिन्छ, अनि धेरैभन्दा धेरै बुझ्ने प्रयास गरेर आउँछ। भनेको जति धेरै मेहनत गरेर आउँछ त्यति उसमा सुधार हुँदै जान्छ। त्यो भएर क्रियाकलाप र प्रतिक्रिया गर्दाखेरि केही प्रतिक्रियाहरू गल्ती पनि हुनसक्छ, तर त्यो गर्दै गयो भने गल्तीहरू कम हुन्छ र सही प्रतिक्रियाहरू बढी दोहोरिएर आउँछ। यहाँ पनि जुन बिरालोले निछोड्ने, चिछोर्ने, कराउने, चिच्याउने, तान्ने, उफ्रिने काम गरेको सबै उसका एक्टिभिटी हो, क्रियाकलाप हो। लक्ष्य उत्तेजना भनेको के हो त? खाना खानु। यहाँ बिरालो भोकाएका हुन्छ, उसको अन्तिम उद्देश्य के हुन्छ? खाना खानु। जसरी एउटा पढ्ने विद्यार्थीलाई अन्तिम उद्देश्य के होला त? आफू सफल हुनु। त्यो भएर उत्तेजना वा उसका लक्ष्य के हो त? खाना खानु। अब बाधा भनेको त्यो खाना खानुबाट उसलाई बिरालोलाई केले रोकेको त? पजल बक्सले रोकेको हो, होइन, उसका do do भनेको कामले रोकेको। जबसम्म काम राम्रोसँग गर्दैन, सही प्रतिक्रिया गर्दैन, तबसम्म खाना प्राप्त गर्नवाला छैन। किन पजल बक्सभित्र त चुकुल हुन्छ, जबसम्म बिरालोले चुकुल खोल्दैन तबसम्म खाना प्राप्त हुँदैन। त्यो भएर बाधा भनेको हरेक काममा हुन्छ, हरेक काममा बाधा हुन्छ। त्यो भएर पजल बक्स उसको बाधाहरू छन्, ब्लक गरेको छ उसको उद्देश्य प्राप्तिको लागि, लक्ष्य प्राप्तिको लागि। यहाँ पनि प्राणीलाई भनौँ नि, प्राणीलाई के हो त? सिकाइमा धेरै बाधा होला। बाधा कतिको कामको बाधाहरू होला, कतिको सामाजिक काम होला, घरको कारणले गर्दा होला, साथीभाइको कारणले गर्दा होला, होइन, अब कसैको आफ्नै गतिविधिले गर्दा होलान्। यो अनेकौँ तरिकाको बाधाहरू उत्पन्न हुन्छन् होला। ती बाधाहरू सबैमा आउँछ, ती बाधाहरूलाई हामी हटाउन सक्नुपर्छ, अनि बल्ल हामी के हुन्छ आफ्ना लक्ष्य प्राप्ति गर्छौँ। अर्को अचानक सही प्रतिक्रिया। जब त्यो बिरालोले कुदै कुदै गरेको छ, उफ्रै उफ्रै गरेको छ पजल बक्सभित्र, अनि अचानक के गरेको छ त? चुकुल थिचिएको छ र ढोका खुलेको छ, उसले खाना प्राप्त गरेको छ, बाहिर माछा हुन्छ, त्यो माछा प्राप्त गरेको छ। अब यहाँ अचानक सही प्रतिक्रिया पनि आउन सक्छ। जुन प्राणीले आफूले गल्ती गरे पनि गरेको गरे गरेको गरे गर्छ भने एक दिन उसले सिकाइ गर्छ। कतिलाई भन्छ यो सिकाइ सिद्धान्तहरू मलाई गाह्रो हुन्छ, म बुझ्दिनँ भन्छ। यदि बुझेन उसले 2 पटक, 3 पटक, 4 पटक, 5 पटक त्यही कुरालाई हेरिबस्यो भने उसलाई सजिलो भइहाल्छ, एक न एक दिन बुझिहाल्छ। त्यो भएर अचानक सही प्रतिक्रिया भन्छ यसलाई। सही प्रतिक्रियाको छनौट, असही प्रतिक्रिया, एकपटक सही प्रतिक्रिया आयो भने हामीले फेरि त्यही सही प्रतिक्रियालाई सिकिराख्ने, दोहोऱ्याइराख्ने हो। गलत प्रतिक्रियालाई त्याग्नुपर्छ। यदि गलत प्रतिक्रियालाई त्यागिएन भने के हुन्छ? सिकाइ हुँदैन। आफूमा रहेको गलत आदतहरू होला, गलत बानीहरू होला, गलत तरिकाहरू होला पढ्ने, त्यसलाई त्याग्न सक्नुपर्छ। गलत प्रतिक्रिया त्यागेन भने सिकाइ हुँदैन भनेर कसले भन्छ? प्रयत्न तथा भुल। अर्को भन्छ निश्चितता भनेको आफू फिक्स गर्ने, मैले गर्नुपर्ने काम यही हो भने आफू फिक्स गर्ने, आफ्ना सही प्रतिक्रियाहरूलाई प्रयोगमा ल्याउने। यी सबै चरणहरू पार गरेपछि बल्ल सिकाइ भएको छ त्यो बिरालोलाई। तर हामीलाई सोध्ने होइन यो। अब सोध्ने भनेको यहाँ हुन सक्छ, सोध्ने यहाँबाट हुन सक्छ है। शिक्षा क्षेत्रमा यसको प्रयोगमा के के भएको छ त? है, शिक्षा क्षेत्रमा यसको प्रयोग के के भएको छ त या कसरी भएको छ? नाममा यो प्रयत्न तथा भुल, जति धेरै प्रयत्न गर्नुहुन्छ भुलहरू हुन्छ, तर त्यो भुललाई के गर्नुपर्छ? घटाउँदै जानुपर्छ, कम गर्दै जानुपर्छ र सही प्रतिक्रियालाई के गर्नुपर्छ त? सङ्गठित गर्दै जानुपर्छ। जसरी जसरी सही प्रतिक्रिया सङ्गठित गर्नुहुन्छ र गल्तीहरू भुलहरू कम गर्दै जानुहुन्छ, सिकाइहरू के हुन्छ? बढ्दै जान्छ। त्यो यहाँ भन्छ शिक्षा क्षेत्रमा यसको प्रयोग गर्दाखेरि सम्बन्धहरूको पहिचान गर्नमा हामी प्रयोग गर्छौँ। सम्बन्धहरूको पहिचान जसरी विद्यार्थीले बुझ्ने, सन्तुष्ट हुने र उनीहरूको चाख अनुसार पठन पाठन गराउनु पर्दछ भनेर के भन्छ? सिकाइ सिद्धान्तको प्रयोग गर्छौँ। यो सिकाइ सिद्धान्तको प्रयोग गर्छौँ है। बुझिराख्नु भएको छ नि? यसको प्रयोग हामी कहाँ गर्छौँ त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तको प्रयोग कहाँ गर्छौँ त? विद्यार्थीलाई बुझ्न, सन्तुष्ट हुन र उनीहरूलाई उनीहरूको इच्छा चाहना अनुसार पठन पाठन गराउनलाई हामी यो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई प्रयोग गर्न सक्छौँ। अर्को सन्तुष्ट र असन्तुष्ट आधारको पहिचान गर्न। या सन्तुष्टि भनेको पुरस्कार, असन्तुष्टि भनेको दण्ड हो, दण्ड हो है। भनेको विद्यार्थीलाई कुन काम गर्न लगाउने, कुन काम गर्न नलगाउने, कुन काम गर्दा पुरस्कार पाउँछ, कुन काम गर्दा दण्ड पाउँछ भन्ने कुराहरूको प्रयोगमा पनि कुन त प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ। भनेको कुन काम गर्नुपर्ने, कुन काम गर्न नपर्ने, मानसिक विन्यासको कुरा नै भन्छ। अनि गल्ती प्रतिक्रियाहरू के गर्ने? घटाउने र सही प्रतिक्रियाहरू के गर्ने? दोहोऱ्याउने। सही प्रतिक्रिया के गर्ने त? दोहोऱ्याउने। सही प्रतिक्रिया के गर्ने त? सङ्गठित गर्ने। यो कामको लागि पनि के चाहियो त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ। सन्तुष्टि र असन्तुष्टिको प्रयोगमा त्यही कुरा आएको छ। समस्या समाधान विधिको प्रयोग गर्न, कुनै पनि सिकाइ गर्नको लागि है, कुनै पनि सिकाइ गर्नको लागि प्रयत्नले के अरे प्राणीले आफ्नै प्रयत्नद्वारा सिकाइ गर्नुपर्छ। सिक्ने व्यक्ति स्वयं सिक्नुपर्छ। समस्या समाधान विधिको प्रयोग है, धेरै पटक सोधिएको समस्या समाधान विधिको प्रयोग। प्राणीले के समस्या हो त, उसले के गर्नुपर्छ त, ती समस्या समाधान गर्नको लागि उसले के के प्रतिक्रियाहरू गर्नुपर्छ अनि कस्ता गल्तीहरूलाई घटाउनु पर्छ, यस सबै क्षेत्रमा के को प्रयोग गर्न सकिन्छ? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तको प्रयोग गर्न सकिन्छ। अर्को पुरस्कार र दण्डको भूमिका भनेको सिकाइमा पुरस्कार र दण्ड दुवै प्राप्ति हुन्छ। यदि तपाईँले गलत प्रतिक्रियाहरू बारम्बार दोहोऱ्याउनु भने होइन असफलता प्राप्त हुन्छ, असन्तुष्टि प्राप्त हुन्छ, दण्ड प्राप्त हुन्छ। तर तपाईँले गलत प्रतिक्रियालाई त्याग्नुभयो होइन, गलत प्रतिक्रियालाई त्याग्नुभयो र सही प्रतिक्रियाहरू दोहोऱ्याउनु भयो भने के हुन्छ त? पुरस्कार प्राप्त हुन्छ भनेर यो प्रयत्न तथा भुल सिकाइ सिद्धान्तले भन्छ। तर हामी विद्यार्थीलाई पनि यो पुरस्कार र दण्डको भूमिकामा यो सिकाइ सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ। अर्को सिक्न तयार हुन, कुनै पनि प्राणीले आफै सिक्न तयार हुनुपर्छ। यसरीले प्राथमिक नियममा एउटा छ नि त तत्परताको नियम। तत्परताको नियमले के भन्छ भने कुनै पनि प्राणीले यदि सिकाइ गर्न चाहन्छ भने ऊ भित्रबाट आफै तत्पर हुनुपर्छ, आफै उत्प्रेरित हुनुपर्छ, आफै सक्रिय हुनुपर्छ। सक्रिय भएपछि मात्रै प्राणीले सिकाइ गर्न सम्भव छ भनेर कसले भन्छ त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्तले। तर सिक्न प्राणी तत्पर हुनुपर्छ भन्ने विधा प्राणीमा तत्परता ल्याउनुपर्छ होइन, सिकाइप्रति उत्प्रेरित गर्नुपर्छ भन्ने कामको लागि प्रयत्न तथा भुल सिकाइ सिद्धान्तलाई प्रयोग गर्न सकिन्छ। अर्को जान्नु आलोचना। यो सिकाइ सिद्धान्त राम्रो भए पनि होइन, राम्रो भए पनि आलोचना यसमा पनि छ। आलोचना भनेको यसमा रहेका कमी कमजोरी के छ, के भन्छ? अन्धो प्रयत्न र भुल, ब्लाइन्ड ट्रायल एन्ड इररको सिकाइ भन्ने आलोचना भनेको तपाईँ प्रयत्न त गरिराख्नु भएको छ, तपाईँले प्रयत्न त गरिराख्नु भएको छ, तर त्यो प्रयत्न यदि गलत दिशामा हो है, गलत दिशामा हो भने त्यसको नतिजा पनि के जान्छ? गलत नै जान्छ। त्यो कुराले गर्दैछ। प्राणीले के गरिरहेछ त? अभ्यास त गरिरहेछ, तर अभ्यास कस्ता हो त? अन्धो तरिकाले प्रयत्न गरिरहेछ। बुझ्नुभयो नि? अन्धो तरिकाले प्रयत्न गरिरहेछ। अन्धो तरिकाले भनेको अन्धाधुन। जसरी हामी कति विद्यार्थीहरूलाई बुझिरहेको छैन, तर पनि के गर्छ? प्रयत्न। अब बुझ्दैन, कुराहरू राम्रोसँग नबुझेर सिधै घोक्ने रट्ने काम गर्छ। घोक्ने रट्ने काम त गर्छ, तर इक्जामको समयमा आएपछि त्यहाँ बुझाइ नभएर बिग्रेर आउँछ। त्यो भएर तपाईँले गरेको अभ्यास सधैँ सही नहुन पनि सक्छ। के कुन क्षेत्रमा काम गर्नुभयो, कुन क्षेत्रमा अभ्यास गर्नुभयो, त्यो ठुलो कुरा हो। त्यो भएर यसले के आलोचना गरेको छ, यसको नाम हो यो प्रयत्न तथा भुल। जति प्रयत्न गर्दै जानुहुन्छ भुलहरू पनि हुन्छ र त्यो भुलहरू पनि घट्दै जान्छ, कम हुँदै जान्छ। जति धेरै अभ्यास गर्नुभयो, जति धेरै प्रयास गर्नुभयो, गल्तीहरू के हुन्छ, कम हुन्छ, भुलहरू के हुन्छ, कम हुन्छ भन्छ। कसले त? प्रयत्न तथा भुलले। तर कुरा के छ भने अभ्यास त गर्ने, प्रयत्न त गर्ने, तर कुन क्षेत्रमा? काम लाग्ने क्षेत्रमा, कुन तरिकाले? बुझाएको तरिकाले, अन्धो तरिकाले होइन। जसरी तपाईँलाई अब करिकुलममा के पढ्नु छ, करिकुलममा के पढ्नु छ, त्यो करिकुलम नहेरेर बाहिर बाहिर कुरा पढ्नुभयो भने, करिकुलम नहेरेर बाहिर बाहिर कुरा पढ्नुभयो भने तपाईँको प्रयत्न त भइरहेछ नि, तर प्रयत्न कस्तो भइरहेछ? अन्धो, कामै नलाग्ने। त्यसको नतिजा राम्रो आउँछ? आउँदैन नि त। त्यो भएर यहाँ के भन्छ, आलोचना के हो त? प्राणीले मानव प्रयत्न त गर्ला, तर गलत दिशामा प्रयत्न गर्यो भने त्यसको भुल कहिले पनि गर्दैन र त्यसले कहिले पनि सफल वा सन्तुष्टि प्राप्ति गर्दैन। सही दिशामा के हुनु पर्यो? प्रयत्न हुनु पर्यो। अर्को यस सिद्धान्तको मान्यता। यो सिद्धान्तमा के के कुरा गरेको छ, के के हुनुपर्छ या के के भइरहेको छ त्यो हेरौँ। के के मान्यता राखेको छ यस सिद्धान्तले भनेको छ। यस सिद्धान्तको मान्यतामा यहाँ उत्तेजना र प्रतिक्रिया बिचको बलियो सम्बन्ध स्थापित अवस्थामा मात्र सिकाइ हुन्छ। उत्तेजना र प्रतिक्रिया यहाँ पनि छन्। प्राणीले जबसम्म प्रतिक्रिया गर्दैन तबसम्म उसले सिकाइ गर्दैन। यहाँ यो सिकाइ सिद्धान्तमा पनि के त? उत्तेजना र प्रतिक्रिया, किन यो पनि व्यवहारवादको सिकाइ सिद्धान्त हो नि त, व्यवहारवाद हो। तपाईँको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न तथा भुल सिकाइ सिद्धान्त, यो सबै के हो त? व्यवहारवादको उपज हो। यो सबै व्यवहारवाद सिकाइ सिद्धान्त हो। र व्यवहारवाद सिकाइ सिद्धान्तमा के हुन्छ भने प्राणीले कुनै पनि कुरा सिक्नको लागि उत्तेजना र प्रतिक्रियाको सहचर्यबाट सिकाइ गर्दछ। उत्तेजना र प्रतिक्रियाको सहचर्यबाट सिकाइ गर्छ। त्यो भएर यहाँ पनि प्राणीले जति धेरै प्रतिक्रियाहरू गर्दछ अनि बल्ल उसले उत्तेजनाहरू प्राप्त गर्न सक्छ। त्यो भनेको त्यो भएर प्रतिक्रिया र उत्तेजना बिचको सम्बन्धद्वारा सिकाइ हुन्छ भनेर यो सिकाइ सिद्धान्तले स्वीकार्छ। अर्को समस्या समाधानमा थुप्रै थुप्रै प्रतिक्रियाहरू प्राणीले गर्दछ। कुनै पनि समस्यामा प्राणीले एकैपटकमा सही प्रतिक्रिया नगर्न सक्ला। एकैपटकमा सही प्रतिक्रिया नभएर थुप्रै प्रकारका प्रतिक्रियाहरू हुन्छ। यो सिद्धान्तले मान्यता राख्छ। भनेको गल्तीहरू हुन्छ, गल्तीहरू दोहोरिन्छ, त्यसलाई घटाउनु पर्छ, कम गर्नुपर्छ भन्ने मान्यता छ। अर्को समस्या समाधान नहुँदासम्म प्रतिक्रिया निरन्तर भइरहन्छ, गरिरहनु पर्छ। जबसम्म प्राणीले आफ्ना समस्या समाधान गर्न भ्याउँदैन, समस्या समाधान हुँदैन, तबसम्म निरन्तर रूपमा उसले के गर्नुपर्छ त? प्रयत्नरत रहनुपर्छ, अभ्यासरत रहनुपर्छ, प्रतिक्रियाहरू व्यक्त गरिरहनुपर्छ। अर्को भन्छ प्रयास र भुलबाट सिकाइ हुन्छ। जति तपाईँ प्रयास गर्नुहुन्छ, जति भुलहरू घट्छ, त्यति नै के हुन्छ? सिकाइ हुन्छ। यदि प्रयासै गरिएन, भुलहरू घट्दै घटिएन भने सिकाइ हुँदैन। अब कुनै विद्यार्थीलाई जो कम पढ्छ नि त्यसलाई सबै कुरा आउँछ कि, कम पढ्ने विद्यार्थीलाई सबै कुरा आउँछ, धेरै पढ्नेलाई केही पनि आउँदैन जस्तो भएर आउँछ। अब धेरै पढ्नेलाई यो पढे त यो बाँकी छ, यो पढे त यो बाँकी छ, यो पढे त यो बाँकी छ भइरहन्छ। नपढ्नेलाई किताब पल्टाए सबै त आइरहेछ भने जस्तो लाग्छ, केही पनि पढ्दैन। यहाँ कुरा के हो, तपाईँ जति धेरै प्रयत्न गर्नुभयो, जति धेरै अभ्यास गर्नुभयो, गल्ती पनि होला, तर त्यो गल्तीहरू कम गर्दै जानुभयो भने के हुन्छ? सिकाइ पनि हुन्छ। तर यो सिकाइ सिद्धान्तले के मान्यता राख्छ भने प्रयत्न तथा भुलबाट पनि सिकाइ हुन्छ, अभ्यासबाट भुलहरू घट्छ र भुलहरू घटेपछि के हुन्छ? सिकाइ हुन्छ। यो पुनर्बलयुक्त सिद्धान्त हो, यसमा पुनर्बल चाहिन्छ है, पुनर्बल चाहिन्छ। बारम्बारको भुल अभ्यासबाट सही बानीको विकास हुन्छ। बारम्बारको भुलबाट हामीले अभ्यासरत रहिरह्यो भने सही बानीको विकास हुन्छ। यसले के भन्छ, तपाईँको बारम्बार अभ्यास गर्नुभयो, भुलहरू भइरहन्छ, त्यो भुलहरूलाई घटाउँदै कम गर्दै गयो भने के हुन्छ? सही बानीको विकास हुन्छ वा सिकाइ हुन्छ। अब मूल मर्म भन्छ, यो सिकाइ सिद्धान्तमा के के भनेको छ त, मूल कुरा के के त? अब सिकाइ गर्नको लागि के के मूल कुरा के के छन् त? यसलाई समग्रमा बुझ्दाखेरि के के छ भन्छ, सिकाइ भुल र प्रयासबाट हुन्छ। सिकाइ भुल र प्रयासबाट हुन्छ। जति धेरै प्रयास गरियो भुलहरू कम हुन्छ अनि बल्ल सिकाइ हुन्छ। यो सिकाइ सिद्धान्तले भन्छ। बारम्बार हुने भुलबाट सफल प्रतिक्रियाको प्राप्ति हुन्छ। जति धेरै तपाईँ गल्ती गर्नुभयो त्यति तपाईँको के हुन्छ, ती गल्तीहरू कम हुँदै जान्छ। त्यो भएर बारम्बारको भुलबाट सफल प्रतिक्रियाको प्राप्ति हुन्छ, यो।
यसले भन्छ। अर्को, धेरै अभ्यासले भुलको अन्त्य हुन जान्छ। धेरै अभ्यासले भुलको अन्त्य हुन जान्छ र सुधारयुक्त बानीको निर्माण हुन्छ, असल बानीको निर्माण हुन्छ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुन्छ भन्छ यसले। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुन्छ। यो पुनर्बलयुक्त सिकाइ सिद्धान्त हो यो। यसमा पुनर्बलयुक्त सिकाइ सिद्धान्त किन भनेको छ? पुनर्बल चाहिने सिकाइ सिद्धान्त हो। अर्को, क्रियाशीलता र प्रयत्न सिकाइको लागि अति महत्त्वपूर्ण हुन्छ। क्रियाशीलता, जबसम्म प्राणी क्रियाशील छैन, सक्रिय छैन, उत्प्रेरित छैन, तत्पर छैन, तबसम्म उसले सिकाइ गर्न सकिँदैन भन्ने कुरा यो सिकाइ सिद्धान्तले बोलेका छन्। त हामीले बुझ्नु यसमा बढी गरेर के सोध्या हुन्छ भने त्यही माथिका कुरा, यसका परिचयका कुरा कहाँ पुग्यो, यसका परिचयका कुरा र यसका नियमहरूका कुरा तपाईँलाई सबभन्दा बढी जान्नुपर्छ भने त्यही कुरा जान्नु होला है। यसको प्रतिपादकका कुरा को भयो त? थर्नडाइक भयो, यी कुराहरू बिरालोमाथि प्रयोग गरेका कुराहरू भयो होइन। कहिले कहिलेको नियमन पजल बक्स थियो भनेको बक्सको नाम के थियो भन्छ पजल बक्स। अनि यसका उपनामहरू, यसलाई बन्ड थ्योरी, यसलाई कग्निटिभिज्म थ्योरी होइन, theory of association, selection and connection, SR theory, यता जुन नामहरू छ त्यो नामहरू जान्नु होला। र बढी सोध्ने भनेको समस्या समाधान विधिमा आधारित सिकाइ सिद्धान्त कुन हो भने प्रयत्न तथा भुल हो। बहुप्रतिक्रियाहरूको सिकाइ सिद्धान्त कुन हो? त्यही भयो। लर्निङ बाई डुइङ, गरेर सिक्ने है, गरेर सिक्ने सिकाइ सिद्धान्त, गरेर सिक्ने सिकाइ सिद्धान्त कुन हो त? लर्निङ बाई डुइङ पनि कुन हो त? यही हो। छनौट र जोडाइको सिकाइ सिद्धान्त भन्छ। यी कुराहरू पढ्नु के बढी। अनि अर्को कुरा यता आइसकेपछि यहाँ थर्नडाइकको नियमहरू, प्राथमिक नियम कतिवटा? तिनवटा, तप र तत्परताको नियम, अभ्यासको नियम, प्रभावको नियम होइन, धेरै सोधिन्छ। माध्यमिक नियममा बहुप्रतिक्रियाको नियम, मानसिक विन्यासको नियम, अपूर्ण क्रियाको नियम, सहज सादृश्यीकरणको नियम र सहचार्यको नियम। सहचार्यको नियम यसलाई यसरी बुझ्नु होला, यी कुराहरू पनि पढ्नु होला। अङ्ग्रेजी नाम पनि यसको जान्नु होइन। अर्को भनेको त यताको खासै त सोध्ने होइन, यो खासै सोध्ने होइन, फेरि सोध्यो भने तपाईँको शिक्षा क्षेत्रमा प्रयोग। त शिक्षा क्षेत्रमा प्रयोग गर्दा प्राणीलाई सन्तुष्ट असन्तुष्ट बनाउनको लागि, दण्ड र पुरस्कार दिनको लागि, समस्या समाधान विधिको प्रयोग गरी सिकाइ गर्नको लागि होइन, सिक्नमा तत्परता ल्याउनको लागि, विद्यार्थीहरूलाई बुझ्नको लागि के चाहियो त? प्रयत्न तथा भुल सिकाइ सिद्धान्त चाहियो भनेको छ। आलोचनामा के हो भने प्रयत्न यदि अन्धो तरिकाले गरियो भने उपलब्धि नहुन पनि सक्छ भनेर एउटा आलोचना हो। प्रयत्न त गर्ने हो, प्रयत्नबाट भुलहरू घट्छ, तर प्रयत्न उल्टै दिशामा भयो भने त्यसबाट केही प्रतिफल आउँदैन भनेर यसले एउटा आलोचना खेपिएको छ। अर्को यसको मान्यता हामी पढिहाल्यौँ माथि नै। यसको मूल मर्ममा कुरा गरिरहेको छ होइन, मूल मर्मको कुरा गरिरहेको छ। अब मूल मर्ममा के त, यहाँ जति होइन भुल गर्नुहुन्छ त्यति नै के हुन्छ, सिकाइ हुँदै जान्छ, भुल गर्छ र सिकाइ हुन्छ। बारम्बारको भुलले के गर्छ, सही प्रतिक्रियाको प्राप्ति हुन्छ होइन, बारम्बारको भुलले सही प्रतिक्रिया प्राप्ति हुन्छ। जति धेरै अभ्यास भयो त्यति भुलहरू घट्दै जान्छ, कम हुँदै जान्छ। अनि उत्तेजना र प्रतिक्रियाद्वारा के हुन्छ, सिकाइ हुन्छ। उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ हुन्छ। र सिकारु सिक्नको लागि के हुनु पर्यो त, क्रियाशील हुनु पर्यो, सक्रिय हुनु पर्यो, तत्पर हुनु पर्यो, यी कुरा गरेको। अब हो अन्तरदृष्टि सिकाइ सिद्धान्त, इन्साइटफुल लर्निङ थ्योरी। यो व्यवहारवाद होइन, यो संज्ञानवाद सिद्धान्तको हो। यो कुन हो त? संज्ञानवाद हो। अन्तरदृष्टि सिकाइ सिद्धान्त यो के हो त? संज्ञानवाद हो। यो कस्तो सिकाइ सिद्धान्त हो त? यो संज्ञानवाद सिकाइ सिद्धान्त हो। जान्नु होला, यो के हो त? संज्ञानवाद सिकाइ सिद्धान्त हो भन्ने कुरा जान्नु होला, संज्ञानवाद हो। अब के भन्छ यसमा? संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त हो यो। संज्ञानात्मक क्षेत्रको पहिलो सिकाइ सिद्धान्त कुन हो भनेको अन्तरदृष्टि सिकाइ सिद्धान्त हो। अन्तरदृष्टि सिकाइ सिद्धान्त हो। संज्ञानवादको पहिलो सिकाइ सिद्धान्त कुन हो त? अन्तरदृष्टि सिकाइ सिद्धान्त हो। यसलाई एसोसिएटिभ थ्योरी पनि भन्छ। सिकाइमा पूर्णता हुनु है, यहाँ के हुन्छ, सिकाइमा पूर्ण हुने सिकाइ सिद्धान्त पनि यो। अन्तरदृष्टि सिकाइ सिद्धान्त भनेको सिकाइमा पूर्णता ल्याउने सिकाइ सिद्धान्त हो। यसका प्रतिपादकको रूपमा को को छ, यसलाई एकदमै जान्नु होला। यसको प्रतिपादक, सबैको प्रतिपादकहरू अनि कुन प्राणीमाथि अध्ययन गरे ती कुराहरू एकै ठाउँमा टिपेर याद गर्ने हो क्या। सबै सिकाइ सिद्धान्तको नाम होइन, त्यसका प्रतिपादक अनि त्यसमा प्रयोग गरेको जनावर, यी कुराहरू एक ठाउँमा राख्यो भने सजिलै याद हुन्छ क्या। अब यो अन्तरदृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक हो त जर्मन वैज्ञानिक म्याक्स वर्दाइमर हुन् है। म्याक्स वेदमेहर भन्छ वा वर्दाइमर, अनि कोफका र कोहलर, कोफका र कोहलर हुन्। तर तपाईँलाई खास गरी के आउँछ त? कोहलरको नाम बढी आउँछ है। भनेको अन्तरदृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेर आयो भने कोहलर भयो। प्रयत्न तथा भुल सिकाइ सिद्धान्तको को भयो त? थर्नडाइक भयो। अनि कार्यपरकको को भयो त? कार्यपरकको को भयो त? स्किनर भयो। अनि शास्त्रीय कुन भयो त? प्याभलोभ भयो। शास्त्रीय कुन भयो त? प्याभलोभ भयो। यी कुराहरूलाई याद गर्नुहोला। अब कोहलरद्वारा सन् 1913देखि सन् 1917सम्म बाँदरमाथि प्रयोग गरेर विकास गरेको सिकाइ सिद्धान्त। उनले सन् कसले त? 1913देखि सन् 1917सम्म बाँदरमाथि प्रयोग गरेका थिए। के माथि प्रयोग गरेका थिए? बाँदरमाथि प्रयोग गरेका थिए। यसलाई सहयोगी सिद्धान्तको विरोध पनि भन्छ। यसलाई एप्स जातको सुल्तान नामको चिम्पान्जीमाथि प्रयोग गरेको। के माथि प्रयोग गरेको थियो त? चिम्पान्जीमाथि। त्यो चिम्पान्जीको नाम के थियो त? सुल्तान। सुल्तान नामको चिम्पान्जी है, चिम्पान्जी भएको छ, चिम्पान्जी या चुम्पान्जी भएको छ। सुल्तान नामको चिम्पान्जीमाथि प्रयोग गरेका थिए। जान्नु होला है, चिम्पान्जीमाथि प्रयोग गरेका थिए। के नामको त? सुल्तान नामको। यसमा के के को प्रयोग गर्यो त? लठी र बाकसद्वारा सिकाइको पुष्टि गरेको छ। लठी र बाकसद्वारा सिकाइको पुष्टि गरेको छ। यसमा के भएको छ भन्ने कुरा हामी यहाँ गरौँ। तपाईँको यहाँ कतै होला, छ कि छैन? यहाँ छ। यसमा चारवटा प्रयोग गरेको छ। अब सबै ठाउँमा सबै तरिकाले बनाएको छ। चारवटा प्रयोगमा के गरेको छ भने पहिला यो बुझौँ अनि माथि जान्छौँ। यो अन्तरदृष्टि सिकाइ सिद्धान्त भनेको पूर्ण रूपमा प्रत्यक्षीकरण, पर्सेप्सनद्वारा सिकाइ हुन्छ भनेको छ है। पर्सेप्सन, प्रत्यक्षीकरणद्वारा सिकाइ हुन्छ भन्छ। कुरा के बुझ्नु भने प्रयत्न तथा भुल अनि कार्यपरक, शास्त्रीय जुन माथिका तिनवटा भयो, त्यो सिकाइ सिद्धान्तहरूमा प्राणीले सिकाइ गर्न चाहन्छ भने के गर्नुपर्छ? उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ गर्दछ। के द्वारा त? उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ गर्दछ। र अन्तरदृष्टि सिकाइ सिद्धान्तमा प्राणीले उत्तेजना र प्रतिक्रियाको द्वारा सिकाइ गर्नु पर्दैन। प्राणीले आफ्ना अन्तर्दृष्टिहरू प्रयोग गरेर, आफ्ना प्रत्यक्षीकरणद्वारा भनेको आफ्ना तार्किक शक्तिद्वारा, तार्किक क्षमताद्वारा हैन सिकाइ गर्दछ। कहाँ त? अन्तर्दृष्टिमा। अन्तर्दृष्टिले के भन्छ भने प्राणीले अभ्यास गर्दैमा सिकाइ हुन्छ भन्ने जरुरी छैन। कुनै प्राणी अभ्यास गर्दैमा सिक्न सकिन्छ भन्ने जरुरी छैन। सिकाइ गर्नको लागि ऊभित्र त्यो प्रकारका अन्तर्दृष्टि पनि हुनुपर्छ, त्यो प्रकारका ऊभित्र तर्क क्षमता पनि हुनुपर्छ, कौशल र कला पनि हुनुपर्छ। यदि प्राणीभित्र त्यो प्रकारका कौशल र कला छैन भने उसले जति प्रयत्न गरे पनि सिकाइ गर्न सकिँदैन, जति अभ्यास गरे पनि सिकाइ गर्न सकिँदैन भन्छ यसले, अन्तर्दृष्टिले। तर अन्तर्दृष्टिले सिकाइ हुनको लागि के भन्छ त? प्राणीभित्रैबाट त्यो गुणहरू है, त्यो गुणहरू प्राणीमा भित्रैबाट जागृत भएका हुनुपर्छ, सिकाइका गुणहरू। वा त प्राणीलाई प्रत्यक्षीकरण गर्न आउनुपर्छ। प्रत्यक्षीकरण भनेको कुनै कुरालाई आफ्नै तरिकाले हेर्ने होइन, त्यसलाई छुने, त्यसलाई टच गर्ने भनौँ नि, त्यसलाई त्यसका गुणहरू बुझ्ने, त्यसलाई अवलोकन गर्ने र त्यो अवलोकनद्वारा सिकाइ गर्ने क्या। कुनै पनि कुरालाई पढ्नु छ भने, जसरी अहिले हामीले यो सिकाइ सिद्धान्तहरू पढ्नु छ भने कतिले सिधै रट्छ, घोक्छन्, 2 दिन 4 दिन 5 दिन अभ्यास गरेको गरे गर्छन्, सिकाइ गर्छ। कतिले कुराहरूलाई के गर्छ, मनन गर्छ, बुझ्छ कि यसले के के भनिरहेछ, यो सिकाइ सिद्धान्तले के भन्न खोजिरहेछ, यसमा के के जरुरी भइरहेछ, त्यो कुरालाई बुझ्ने प्रयास गर्छ। त्यो के हो त? प्रत्यक्षीकरण हो। त्यो भएर कुनै घटना परिघटनालाई होइन, कुनै सिकाइको कारण कुरालाई के गर्नुपर्छ हामीले? प्रत्यक्षीकरण गरेर आफ्ना तार्किक शक्तिको प्रयोग गरेर हामीले अवलोकनात्मक विधिहरू प्रयोग गरेर सिकाइ गर्छौँ भने त्यो के हो त? अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो। यसमा 4 चरण प्रयोग गरेका छन्। पहिलो प्रयोगमा के गरेको छ? लट्ठीको प्रयोग गरेको छ। दोस्रो प्रयोगमा दुईटा लट्ठी प्रयोग गरेको छ। तेस्रो प्रयोगमा बाकस प्रयोग गरेको छ र चौथो प्रयोगमा दुईटा बाकस प्रयोग गरेको छ। अब यसमा ठाउँअनुसार फरक लेखे पनि बुझ्नु के होला भन्दाखेरि कहीँ कहीँ गुफामा प्रयोग गरेको छ भन्छ है, कहीँ कहीँ गुफामा प्रयोग गरेको भन्छ, कहीँ कहीँ खुल्ला ठाउँमा प्रयोग गरेको भने पनि अब जे भए पनि हामी बुझ्नु यहाँ के गरेको छ भने एउटा गुफा हुन्छ, त्यो गुफामा के हुन्छ?
त्यो गुफामा के हुन्छ त? माथि एउटा केरा झुन्ड्याइदिएको हुन्छ, माथि एउटा केरा झुन्ड्याएको हुन्छ, सिलिङ जस्तो भनौँ नि, छतमा भनौँ नि, त्यहाँ एउटा केरा झुन्ड्याएका हुन्छ। अनि जब यो सुल्तान नामको बाँदर जान्छ, त्यहाँ गएपछि त्यो केरा हेर्छ। अनि बाँदरको सबभन्दा लोकप्रिय खाना भनौँ नि, प्रिय खाना भनेको आँप के अरे यो केरा हो। अनि उसले जब यो केरालाई हेर्छ, उसले त्यो केरा खान खोज्छ, तर त्यो हातले नभेटाउने ठाउँमा झुन्ड्याएका हुन्छ, जसले गर्दा त्यसले केरा भेटाउन सकिँदैन। अब भेटाउन नसकेपछि उसको निर त समस्या आयो। अब समस्या आयो, यो केरा खानु छ तर म अब भेटाउन सकिरहेको छैन, कसरी खानुपर्छ? अब उसले आफ्ना के गर्छ त? त्यहाँको परिस्थितिलाई, त्यहाँको वातावरणलाई अवलोकन गर्छ, त्यसलाई बुझ्छ, त्यसलाई मनन गर्छ र आफ्ना अन्तर्दृष्टिको प्रयोगद्वारा, आफ्ना तर्क शक्तिका प्रयोगद्वारा, भनौँ आफूभित्र भएका कौशलता, आफूभित्र भएका आइक्यूलाई बुझेर, बौद्धिकतालाई बुझेर के गर्छ त? एउटा उपाय निकाल्छ। उपाय के निकाल्छ भने त्यहाँ त्यो वातावरणमा के गर्छ, एउटा लट्ठी राखिएको हुन्छ। उसले त्यो वातावरणलाई अवलोकन गर्छ, प्रत्यक्षीकरण गर्छ र त्यहाँबाट जुन लट्ठी भेट्छ त्यो लट्ठी लिएर आउँछ अनि त्यो केरा झार्छ र खान्छ। यहाँ भनेको सिकाइ गर्नको लागि प्राणीलाई कुनै रुममा थुनेको छैन, होइन? त्यहाँ पहिलाको जस्तो बाध्यात्मक सिकाइ छैन, यहाँ स्वतन्त्र रूपमा सिकाइ भइरहेको छ। यहाँ प्राणीले आफ्ना अन्तर्दृष्टिको पूर्ण प्रयोगद्वारा सिकाइ गर्न सकिन्छ। अब त्यो कुरा उसले यो वातावरणसँग कति अन्तर्क्रिया गर्न सक्यो त? यदि वातावरणसँग अन्तर्क्रिया गरियो भने उसले सिकाइ गर्न सक्छ, वातावरणसँग अन्तर्क्रिया भएन सिकाइ हुँदैन भन्ने कुरा यसले गरिरहेको छ। त्यो लट्ठी उसले प्राप्त गर्नु भनेको त्यो बाहिरी वातावरण जुन छ त्यो वातावरण यदि अवलोकन नगरेको भए, त्यो वातावरण आफूले भनौँ नि प्रत्यक्षीकरण नगरेको भए त्यो लट्ठी भेट्दैन थियो र उसले खाना पनि खान प्राप्त पाउँदैन थियो होला। त्यो भएर उसले के गरेको त? आफ्नो बौद्धिकताको प्रयोग गरेर त्यो वातावरणको अवलोकनद्वारा त्यो लट्ठी भेटाएको छ र लट्ठीद्वारा के गरेको त? केरा झारेर खाएको छ पहिलो प्रयोगमा। फेरि दोस्रो पटकको प्रयोग गर्दा के गर्छ भने फेरि त्यही गुफामा के गर्छ, एउटा केरा झुन्ड्याएका हुन्छ। त्यो केरा अझ पनि माथि हुन्छ, अझ पनि माथि हुन्छ र त्यहाँ के हुन्छ? लट्ठी हुन्छ, त्यहाँ पनि लट्ठी हुन्छ। फेरि त्यो बाँदर जब भित्र जान्छ, सुल्तान नामको बाँदरलाई भित्र पठाउँछ। भित्र पठाउँदाखेरि के हुन्छ? केरा त झुन्ड्याएको हुन्छ, तर फेरि त्यो केरा हातले सहजै प्राप्त गर्न सक्ने अवस्थामा हुँदैन। अनि उसले के गर्छ त? एउटा लट्ठी हुन्छ, एउटा लट्ठीलाई लिएर त्यो केरा झार्न खोज्छ। उसले त सुरुमा सिकिसक्यो नि त, एउटा लट्ठी हुन्छ त्यो लट्ठीले झार्ने भनेर। अब त्यसले दोस्रो पटकमा गएपछि सिधै त्यो लट्ठीले झार्न खोज्छ, केरालाई तल झार्न खोज्छ, तर त्यो लट्ठी सानो परिहाल्छ। त्यो लट्ठीले त्यो केरा झार्न सकिने अवस्था हुँदैन। भनेको तपाईँले एउटा फेरि एउटा जटिल समस्या आयो। अब तपाईँको पहिला सिकाइलाई फेरि अब मजबुत बनाउनको लागि अर्को सिकाइ गराइरहेको छ यहाँ। त्यहाँ के भयो त? अब त्यो लट्ठी के हुन्छ भने स्वचालित लट्ठी हुन्छ। त्यो लट्ठीलाई चलायो भने, त्यसलाई अब्जर्भ गरियो भने ठुलो पार्न सक्ने भनौँ नि विशेषता त्यो लट्ठीमा हुन्छ। अब कहीँ कहीँ त्यो स्वचालित लट्ठी प्रयोग गरेको हुनु भन्छ, कहीँ कहीँ त्यो लट्ठी जोडिएको छ भन्छ क्या। त्यो लट्ठी जोड्ने तरिकाको बनाएको हुन्छ। त्यो लट्ठी दुईवटा हुन्छ, दुईवटा लट्ठीलाई के गर्छ भने जोडिन्छ। अब दुई तरिकाले वर्णन गरेको पाइन्छ खोज्दाखेरि। हामी के बुझ्यौँ भन्दाखेरि एउटा लट्ठीले त्यो प्राप्त गर्न सक्ने हुँदैन। अब त्यसले के गर्छ त? आफूसँग भएका दुईवटा लट्ठीलाई चलाउँदा चलाउँदा के हुन्छ, दुवै लट्ठीलाई जोडिन्छ। अनि जोडेपछि केरालाई झार्छ अनि खान्छ। भनेको प्राणीले के भयो त? एकपल्ट समस्या समाधान गरियो वातावरणसँग घुलमिल भएर होइन, अवलोकन गरेर। दोहोरो पटक जाँदा त्योभन्दा जटिल समस्या आयो, फेरि त्यो तरिकाले भएन। अब नयाँ उपाय लगाउनु पर्यो नि त, नयाँ तरिका लगाउनु पर्यो नि त। तपाईँनिर जस्ता समस्याहरू आउँछ त्यस्तै प्रकारका के गर्नु पर्यो, उपायहरू अवलम्बन गर्नु पर्यो। त्यो कुरा यहाँ भनिरहेको छ। अनि उसले दुईवटा लट्ठी हुन्छ सानो सानो, त्यो दुईवटा लट्ठीलाई जोड्ने काम गर्छ अनि त्यो केरा प्राप्त गर्न काम गर्छ दोस्रो प्रयोगमा। तेस्रोमा के हुन्छ भने अब त्यहाँ केरा झुन्ड्याएका हुन्छ तर त्यहाँ लट्ठी नभएर बाकस हुन्छ। अब के हुन्छ भने त्यो प्राणीलाई जब सुल्तानलाई भित्र पठाउँछ अनि भित्र गएपछि त्यसले केरा हेर्छ, केरा हेरेपछि केरा खान खोज्छ तर केरा उसले भेटाउन सक्दैन। भेटाउन नसकेपछि के हुन्छ त? चारैतिर त्यहाँको वातावरणलाई अवलोकन गर्छ, प्रत्यक्षीकरण गर्छ अनि उसले एउटा बाकस भेट्छ। अब बाकस भेटिसकेपछि के गर्छ त? त्यो बाकसलाई उठाएर ल्याउँछ, केरा मुनि राख्छ र त्यो बाकसमा होइन आफू चढेर के गर्छ त? बाकसमाथि चढेर के गर्छ त? उसले त्यो केरालाई प्राप्त गर्दछ। भने यहाँ के भयो त? बाकसले पनि बाकसलाई उठाएर लान्छ, त्यो माथि चढिन्छ होइन, अनि बाकसमाथि चढेर के गर्छ? त्यो केरा प्राप्त गर्न काम गर्यो। दोस्रो पल्ट फेरि भनौँ नि, अब त्यसपछि फेरि जाँदा चौथो प्रयोगमा जाँदाखेरि के हुन्छ? बाकस त हुन्छ तर बाकस सानो परिहाल्छ। त्यहाँ केरा पनि झुन्ड्याएको हुन्छ, बाकसहरू हुन्छ। एउटा बाकस लिएर जब त्यसले पहिला सिकाइ गरेको हुन्छ एउटा बाकसको, त्यो बाकस लिएर जब केरा झार्न खोज्छ, केरा उसले भेटाउँदैन। नभेटाएपछि फेरि उसले आफ्नो दिमागलाई प्रत्यक्षीकरणद्वारा भनौँ नि सिकाइ गर्छ, त्यहाँ अवलोकन गर्छ, अब यो केरा कसरी भेटाउने। अनि अर्को बाकस हुन्छ, फेरि त्यो बाकस उठाएर ल्याउँछ, बाकसमाथि अर्को बाकस हाल्छ, त्यो माथि आफू चढ्छ र केरा प्राप्त गर्दछ। यसरी हेर्दा प्राणीले के गरिरहेको छ त? आफ्नो अन्तर्दृष्टिद्वारा, आफ्नो होइन बौद्धिकताद्वारा त्यो केरा खान सफल भएका हुन्छ। त्यो भएर यो सिकाइ सिद्धान्तले के भन्छ? प्राणी सिकाइ गर्नको लागि प्रत्यक्षीकरणद्वारा सिकाइ गर्नुपर्छ भनेको छ। के द्वारा? प्रत्यक्षीकरणद्वारा सिकाइ गर्नुपर्छ भनेको छ। यो सिकाइ सिद्धान्तमा बाँदरको प्रयोग गरेको या चिम्पान्जीको प्रयोग गरेको, जसको नाम के हुन्छ? सुल्तान हुन्छ। के हुन्छ? सुल्तान हुन्छ। यसमा हुन त अर्को पनि बाँदरहरू थियो के प्रयोग गरिने बेलामा, तर अरू अरू बाँदर के हुन्छ भने त्यो लट्ठीलाई नल्याउने, बाकस नउठाउने, उफ्रे कुफ्रे गर्ने त्यस्ता खालका हुन्छ कि। तर यो सुल्तान अलि बाठो हुन्छ, यो गरेर लट्ठी ल्याउने होइन, बाकस उठाएर ल्याउने, अनि त्यो बाकसबाट प्राप्त गर्ने, यस्ता गरेका छन् यसले। यो अलि बाठो पनि देखाएको। यसरी हाम्रो यो प्रकृति भनेको पुरै ज्ञानले भरेको हो नि त। यो प्रकृतिमा, यो वातावरणमा पुरै ज्ञानै ज्ञान छ। अब यो कसले देखिरहेछ, कसले देखिरहेको छैन, त्यो ठुलो कुरा हो। जसले यो प्रकृतिलाई बुझिरहेछ, अवलोकन गर्न सकिरहेछ, यसलाई प्रत्यक्षीकरण गर्न सकिरहेछ, त्यसले यही वातावरणबाट सिकाइ गर्न सम्भव छ। जसले बुझ्दैन होइन, जसले बुझिरहेको छैन, यो प्रकृतिलाई अनुभव गर्न सकिरहेको छैन, प्रत्यक्षीकरण गर्न सकिरहेको छैन, त्यसले ज्ञानको खोजीमा कहाँ कहाँ भट्किरहेछ। त्यो भएर सिकाइ गर्नको लागि हामीले जुन वरपर हाम्रो वातावरण हो, त्यही वातावरणमा सिकाइ गर्न सम्भव छ भनेर यो सिकाइ सिद्धान्तले पनि भन्छ। तर सिकाइ सिद्धान्तमा प्रत्यक्षीकरण हुनुपर्छ, अवलोकन हुनुपर्छ भन्छ। अब यहाँ के को प्रयोग गरे त? बाकस र लट्ठीको प्रयोगद्वारा बाँदरले के गरेको छ त? केरा झारेर खाएको छ, बाकस र लट्ठीको प्रयोगद्वारा। अर्को भन्छ सिकाइ सक्रिय मध्यस्थता प्रणाली र बृहत मस्तिष्कको संलग्नतामाथि विश्वास गर्छ। यो सिकाइ सिद्धान्तले प्राणीले सिकाइ गर्नको लागि प्रतिक्रिया र उत्तेजनाको जरुरत पर्छ भन्ने कुरा भन्दैन। यसले अभ्यास गर्दा नै सिकाइ हुन्छ भनेको छैन। यसले के भन्छ भने हाम्रो बृहत मस्तिष्कको प्रयोग गर्नुपर्छ। हामीसँग होइन मस्तिष्क छ, ब्रेन छ, त्यो ब्रेनलाई पूर्ण रूपमा उपयोग ल्याउनु पर्छ। किन हाम्रो टाउको हो, ब्रेन हो, त्यो अथाह शक्तिले भरेको छ। यो तपाईँको अनलिमिटेड भनौँ नि जिबी अटाउने खालका यो मेमोरी हो, जति पनि यसमा अटाउन सकिन्छ। त्यो भएर हामीले के गर्न सक्नु पर्यो भने आफ्नो बृहत मस्तिष्कको प्रयोग गरेर, आफ्ना पूर्ण रूपमा ब्रेनको प्रयोग गरेर सिकाइ गर्नुपर्छ भन्छ। सिकाइ गर्नुपर्छ भन्ने कुरामा विश्वास कसले गर्छ? अन्तर्दृष्टिमा। यसले अरू सिकाइको सिद्धान्त जस्तै तपाईँले भोक लगाइदिने होइन, बाँधिदिने, एउटा या त रुममा थुनिदिने, अनि रुममा थुनिसकेपछि तपाईँले काम गर्न लगाउने, प्रतिक्रिया गर्न लगाउने, प्रतिक्रिया गरेपछि ढोकाहरू खुल्ने अनि बल्ल खाना पाउने, त्यस्ता गतिविधि यहाँ भएको छैन। यहाँ प्राणीले के गरेको छ त? तपाईँलाई होइन आफ्नो जुन मस्तिष्क छ, आफ्नो बौद्धिकता छन्, त्यसलाई प्रयोग जति पनि गर्न सक्नुहुन्छ। आफ्ना बौद्धिकताको प्रयोग गरेर यही वातावरणको अब्जर्भद्वारा होइन, अब्जर्भद्वारा यो वातावरणको प्रत्यक्षीकरणद्वारा हामीले सिकाइ गर्न सक्छौँ भन्ने कुरामा विश्वास गर्छ। अर्को भन्छ जसरी टेलिभिजनले वातावरणबाट प्राप्त तरङ्गहरूलाई दृश्य र ध्वनिमा परिणत गर्छ, त्यस्तै मस्तिष्कले बाहिरी उत्तेजनालाई सङ्गठित र अर्थपूर्ण बनाउँछ। जसरी एउटा टेलिभिजनमा पिक्चर आउनको लागि है, एउटा टेलिभिजनमा पिक्चर आउनको लागि के हुनुपर्छ त? तरङ्गित तरङ्ग हुनुपर्छ नि त। यहाँ तरङ्गहरू हुनुपर्छ। जबसम्म त्यहाँ तरङ्ग छैन, जबसम्म त्यहाँ होइन विद्युत भनौँ नि तरङ्गहरू प्रसारण हुँदैन, तबसम्म ध्वनि र दृश्य देखिँदैन नि त। सेटेलाइटको माध्यमबाट हामीले टेलिभिजन हेरेका हुन्छौँ। जसरी यो वातावरणमा तरङ्गित भएको तरङ्गहरूलाई होइन उ गरेर दृश्य र ध्वनिमा परिणत गर्छ र टेलिभिजन हामी हेर्छौँ, त्यसरी नै एउटा हाम्रो मस्तिष्क जुन हो, हाम्रो जुन ब्रेन हो, हाम्रो जुन दिमाग हो, त्यो हाम्रो वातावरणमा के हुनुपर्छ त? तरङ्गित हुनुपर्छ। वातावरणका हरेक गतिविधिमा होइन अब्जर्भ गर्नुपर्छ।
कुन काम कसरी भइरहेको छ, के भइरहेको छ, किन भइरहेको छ, कहिले भइरहेको छ, कहाँ भइरहेको छ, कद्वारा भइरहेको छ, कसरी भइरहेको छ, यी कुराहरू वातावरणका हरेक गतिविधिलाई निहाल्न सक्ने, अवलोकन गर्न सक्ने भयो भने के हुन्छ, त्यहाँबाट सिकाइ सङ्गठित हुन्छ र सिकाइ अर्थपूर्ण हुन्छ भनेर प्रयत्न के अरे अन्तर्दृष्टिले भन्छ। अर्को, यो सिकाइ सिद्धान्तमा आफ्नो स्वविवेक र बौद्धिक क्षमता र बुद्धिको प्रयोगद्वारा सिकाइ गर्छ। जसरी अहिले पनि हो, अब कति विद्यार्थीले आफूले घरमा पढ्न सकिरहेको छैन, तर दुनियाँका किताबहरू यो पढौँ कि त्यो पढौँ कि त्यो पढौँ गर्छ, यो कोचिङ जाउँ कि त्यो कोचिङ जाउँ कि त्यो कोचिङ जाउँ गर्छ। त्यो भएन नि। तपाईँले सुरुमा यदि नयाँ विद्यार्थी हो, तपाईँले यो कुराहरू बुझिरहेको छैन, बिल्कुलै बुझिरहेको छैन, प्लस टू पनि राम्रोसँग पढेको छैन भने त्यसले एक दुई पटक के गर्नुपर्छ त, कुनै कोचिङका सहारा लिनुपर्छ, कोचिङका सहारा लिनुपर्छ त्यो कुरा बुझ्नलाई। तर जब त्यो कुरा बुझिसक्यो भने कोचिङमै या कुनै क्लासमा भने नि पूर्ण रूपमा तपाईँले भर पर्नु पर्दैन। तपाईँले अब ती कुरा बुझिसकेको छ भने आफूले कति समय दिएर कति धेरै अध्ययन गर्न सकिन्छ त्यो तपाईँमा भर पर्छ। तपाईँ बुझिसकेका होला नि त। अब त्यो बुझिसकेको कुरालाई अब कति धेरै अभ्यास गरौँ, होइन, कति धेरै आफ्नो बौद्धिकताद्वारा त्यसलाई सरल बनाऊ, सजिलो बनाऊ, सहज बनाऊ, त्यो तपाईँमा भर पर्छ नि। जसरी मैले यो कुरा भनिरहेको छु, अब यो मैले अन्तरदृष्टि सिकाइ सिद्धान्त पढाएँ आज। तपाईँले यहीँ पढ्नुपर्छ जरुरी छैन, योभन्दा दोब्बर पनि पढ्न सकिन्छ। पुरै सिकाइ सिद्धान्त एकै दिनमा पनि पढ्न तपाईँले सक्नुभयो। आफ्नो बौद्धिकताको प्रयोगद्वारा सिकाइ गर्न सक्नुहुन्छ। अर्को, मैले यो नोटलाई यसरी बनाएँ, यो कुरा यसरी बुझेँ, तपाईँले यो नोटलाई आफ्नो तरिकाले योभन्दा नि सर्ट गर्न सक्नुभयो, योभन्दा नि बृहत तरिकाले बनाउन सक्नुभयो, यो तरिकाभन्दा पनि राम्रो तरिका बनाउन सक्नुभयो। यो भन्न खोजेको के हो भने यो बाहिरी वातावरणमा के छ त, ज्ञानहरू छन्, हाम्रा वातावरणमा ज्ञान छन्। त्यो ज्ञानलाई हामीले आफ्नो स्वविवेक प्रयोग गरेर, आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर, आफ्ना बुद्धिहरू प्रयोग गरेर सिकाइ गर्न सक्नुपर्छ। भनेको आफ्नै क्षमताद्वारा होइन, आफ्नै प्रयत्नद्वारा सिकाइ गर्न सक्नुपर्छ। त्यो कसले भन्छ त, प्रयत्न के अरे अन्तर्दृष्टिले। अन्तर्दृष्टिले के भन्छ, प्राणीभित्र विवेकहरू छन्, बुद्धिहरू छन्, बौद्धिकता क्षमता छन्, त्यसलाई प्रयोगमा ल्याएर सिकाइ गर्नुपर्छ। हामीसँग जुन टाउको हो, जुन मस्तिष्क छ, त्यो धेरै शक्तिशाली मस्तिष्क हामी लिएर जन्मेका छौँ। त्यसमा अथाह क्षमता र ज्ञानले भरेका छन्। तर त्यो क्षमता र ज्ञानलाई बाहिर ल्याउनको लागि हामीले आफ्ना बौद्धिकताको प्रयोग गर्नुपर्छ। जसरी तपाईँले घरमा हेर्नुहोला, कुनै फलामको खुर्पी भयो होइन, या कोदालोहरू भयो, कुनै वस्तु छन्, यदि त्यसलाई तपाईँ लामो समय नचलाउनु, त्यसलाई काममा नलगाउनु, या घरकै कुनै वस्तु होला, त्यसलाई लामो समयसम्म काममा नलगाउनु, त्यसका स्वरूप बिग्रिन्छ, त्यसका स्वरूपहरू बिग्रिहाल्छ होइन। त्यसरी नै हाम्रो दिमाग हो, हाम्रो मस्तिष्क हो, यसलाई तपाईँले अभ्यासमा ल्याउनु भएन, यसलाई अवलोकनमा ल्याउनु भएन, यसलाई प्रत्यक्षीकरणमा ल्याउनु भएन, आफ्ना बौद्धिकतालाई वातावरणका हरेक गतिविधिमा प्रयोगमा ल्याउनु भएन भने यो के हुन्छ, कमजोर हुँदै जान्छ। अनि विद्यार्थी कमजोर भयो भन्छ। विद्यार्थी कमजोर भएको होइन, उसले आफ्नो बौद्धिकतालाई के गर्यो त, प्रयोगमा ल्याएन, आफ्ना विवेकलाई प्रयोगमा ल्याएन, त्यो भएर उसको विवेक के भयो त, लुप्त भयो, कमजोर भयो भनेको हो कि। त्यो भएर यहाँ के भन्छ, प्राणीले सिकाइ गर्नको लागि आफ्ना बौद्धिकताको प्रयोग जति धेरै गर्न सक्यो त्यति राम्रो सिकाइ हुन्छ। यहाँ कसैमा भर पर्दैन, आफ्नै बौद्धिकतामा भर पर्छ भन्छ। र यसरबाट सिकाइ हुँदैन यसले भन्छ। अरू अरू सिकाइ सिद्धान्तले, व्यवहारवादले के भन्थ्यो, यसरबाट सिकाइ हुन्छ। यसर भनेको प्रयत्न र के अरे यो उत्तेजना र प्रतिक्रियाबाट सिकाइ हुन्छ भनेको थियो। भनेको व्यवहारवाद, चाहे त्यो शास्त्रीय होस्, चाहे त्यो कार्यपरक होस्, चाहे त्यो प्रयत्न तथा भुल होस्, त्यो सबै सिकाइ सिद्धान्तले के भन्यो त, प्राणीले सिकाइ गर्न चाहन्छ भने उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ हुन्छ, उत्तेजना र प्रतिक्रियाको सहचर्यबाट सिकाइ हुन्छ उनीहरूले भनेको थियो। तर कोहलरले के भन्छ भने होइन, यसरबाट सिकाइ हुन्छ भन्ने जरुरी छैन। सिकाइ हुनको लागि प्राणी के गर्नुपर्छ, आफ्नो बौद्धिक क्षमताको प्रयोग गर्नुपर्छ। यहाँ उत्तेजना र प्रतिक्रिया गरेर सिकाइ हुनेवाला छैन। यो वातावरणमा आफू के गर्नु पर्यो त, भिज्नु पर्यो। यो वातावरणमा आफ्नो बौद्धिकताको प्रयोग गर्न सक्नु पर्यो। यहाँबाट के हुन्छ त, सिकाइ हुन्छ भनेर यसले भन्छ। त्यो भएर यसरबाट सिकाइ हुँदैन, या त एसआर थ्योरीको उत्तेजना र प्रतिक्रिया सिकाइ सिद्धान्तको विरोध हो यो। यो सिकाइ सिद्धान्तले विरोध गरेको छ है। उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ हुन्छ भन्ने कुरालाई यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तले के गरेको त, विरोध गरेको छ। अर्को भन्छ, यस सिकाइ सिद्धान्तलाई गेस्टाल्ट थ्योरी पनि भन्छ। यसलाई के भन्छ, गेस्टाल्ट थ्योरी पनि भन्छ।
अन्तरदृष्टि सिकाइ सिद्धान्तलाई के भन्छ? गेस्टाल्ट थ्योरी पनि भन्छ। यो आयोगमा सोधेका पनि हुन्छ। गेस्टाल्ट थ्योरी भनेर कुन सिकाइ सिद्धान्तलाई बुझिन्छ? अन्तरदृष्टि सिकाइ सिद्धान्तलाई भनिन्छ। गेस्टाल्टको अर्थ के हुन्छ? पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्न है। पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु भने कुनै पनि कुरालाई गहिरो रूपमा मनन गर्नु, अध्ययन गर्नु, अवलोकन गर्नु गेस्टाल्ट हो भन्ने कुरा यहाँ गरेको हो। भनेको प्राणीले यदि सिकाइ गर्न चाहन्छ भने बाहिरी वातावरणमा रहेका जुन भनौँ नि अवस्थाहरू छन्, त्यसलाई के गर्नु पर्यो त? हामीले गहन रूपमा अध्ययन गर्नु पर्यो। आफ्नो पूर्ण बौद्धिक क्षमताको प्रयोग गरेर त्यसलाई बुझ्ने प्रयास गर्नु पर्यो। के भन्दैछ, के भइरहेको छ, किन यस्तो भइरहेको छ, किन यस्तो बनिरहेको छ, त्यसलाई प्रत्यक्षीकरण पूर्ण रूपमा गर्नु भने के हो त? गेस्टाल्ट हो। र सिकाइ पूर्व निर्धारित हुने होइन, अचानक हुनेमा जोड दिन्छ। यसले के भन्छ? गेस्टाल्टवाद थ्योरीले के भन्छ? गेस्टाल्टवाद थ्योरी अर्थात् अन्तरदृष्टि सिकाइ सिद्धान्तले के भन्छ? सिकाइको लागि पूर्व योजना हुँदैन। अरू सिकाइ सिद्धान्तमा सबैमा के छ? पूर्व योजना छ नि त। जसरी शास्त्रीयमा के हो त? पहिला नै कुकुरलाई बाँधेर राखेको छ, अनि खाना देखाएर रियाल निकाल्न लगाइरहेको छ। त पहिला नै दिमागमा छ नि त, यो कुकुरलाई म खाना देखाउँछु, खाना दिएपछि यसले रियाल निकाल्छ, पछि गएर म घन्टी बजाउँछु, अनि घन्टी बजाएपछि खाना दिन्छु, अनि फेरि यसले रियाल निकाल्छ। यो सबै योजना पहिला नै तय गरिदिएको छ, पूर्व निर्धारित योजना हो। अर्को कार्यपरकमा पनि के छ त? त्यहाँ मुसालाई भित्र थुनेर राख्छु, थुनेपछि त्यो मुसा उफ्रिन्छ, कुद्छ, अनि एउटा चुकुल हुन्छ, त्यो चुकुल थिच्यो भने त्यो ढोका खुल्छ, अनि खाना प्राप्त गर्छ भन्ने कुरा यसरी यसरी सिकाइ हुन्छ भन्ने कुरा पहिला नै तय गरेको। प्रयत्न भुलमा पनि त्यही गरेको। प्राणी जति धेरै प्रयत्न गर्छ होइन, बिरालोलाई भित्र हालेको छ, भित्र हालेको बिरालो पजल बक्सभित्र कुद्छ, उफ्रन्छ, चिसोर्छ, निसोर्छ होइन, अनि त्यसले के गर्छ? चुकुल कोर्छ, बाहिर आउँछ र माछा हुन्छ, त्यो माछा प्राप्त गर्दछ। त्यो पनि के हो त? सिकाइ हुने कुरा पूर्व निर्धारित हो। यसरी यसरी सिकाइ हुन्छ भनेर पूर्व निर्धारित हो। तर गेस्टाल्टवादीले भन्छ होइन, सिकाइ भनेको पूर्व योजना होइन, सिकाइ भने त अचानक हुने एउटा क्रिया हो। अचानक हुनेमा जोड दिन्छ कि सिकाइ कुनै पनि बेला हुन सक्छ र कति मात्रामा हुन्छ पनि त्यो पनि थाहा हुँदैन। कुनै बेला कुनै पनि मात्रामा सिकाइ हुन सक्छ। यसरी प्राणीले वातावरणमा आफ्ना बौद्धिकतालाई कसरी प्रयोग गर्यो, कुन तरिकाले प्रयोग गर्यो, त्यति मात्रामा नै सिकाइ हुन्छ भन्छ यसले। यो वातावरण जुन हाम्रो हो त्यो ज्ञानले भरिपूर्ण वातावरण हुन्छ। यो वातावरणमा मानवको व्यवहार, प्राणीका व्यवहार होइन, अनि आफ्ना व्यवहारहरू भयो, त्यसपछि यहाँका तपाईँको संस्कृतिका कुरा होला, यहाँका काम क्रियाका कुराहरू होला, यहाँ अनेकौँ कुराहरू हुन्छ, अनेकौँ गतिविधि हुन्छ, मानवीय व्यवहारहरू हुन्छ। ती सबै कुरालाई हामीले अब्जर्भ गर्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ र त्यहीँबाट आफ्नो के गर्नु पर्यो त? सिकाइ गर्नु पर्यो। आफ्नो बौद्धिकता प्रयोग गर्ने, त्यहीँबाट सिकाइ गर्नु पर्यो। त्यो के हो त? अचानक हुने हो। जसरी मलाई अब कुन वातावरणको आज अब्जर्भ गर्ने होला त्यो त थाहा हुँदैन, आज कुन परिस्थिति आफू अगाडि आइहाल्छ त्यो त थाहा हुँदैन। जब त्यो परिस्थिति तपाईँको अगाडि आयो अनि त्यो परिस्थितिको तपाईँ सामना गर्नुभयो भने आफ्नो बौद्धिकताको प्रयोग गरेर तपाईँ त्यहाँबाट सिकाइ गर्नुभयो, त्यो परिस्थितिलाई बुझ्नुभयो, त्यसलाई मनन गर्नुभयो, त्यसलाई अवलोकन गर्नुभयो, त्यसलाई प्रत्यक्षीकरण गर्नुभयो, अनि त्यहाँबाट तपाईँले के गर्नुहुन्छ? सिकाइ गर्नुहुन्छ। त्यो भएर अन्तरदृष्टि सिकाइ सिद्धान्तले के भन्छ भने कुनै पनि प्राणीले सिकाइ गर्नको लागि पूर्व नियोजित तरिकाको सिकाइ हुँदैन, पूर्व योजना तरिकाले सिकाइ हुँदैन, सिकाइ त अचानक कुनै पनि बेला हुन सक्छ भनेर भन्छ। त्यो भएर सिकाइ अचानक हुने कुरामा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्छ क्या? सिकाइ अचानक हुने कुरामा जोड दिने सिकाइ सिद्धान्त कुन हो भन्छ भने कुन हो त? अन्तरदृष्टि सिकाइ सिद्धान्त हो। यसले सिकाइ हुनको लागि प्राणीले कुनै पनि बेला सिकाइ गर्न सक्छ, यसको लागि कुनै तालिका हुनुपर्छ जरुरी छैन। अर्को अपूर्णबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर हुन्छ। यो सिकाइ सिद्धान्तले के भन्छ भने प्राणी अपूर्णबाट पूर्णतर्फ अग्रसर हुनुपर्छ, भनेको पूर्ण रूपमा प्रत्यक्षीकरण गर्न सक्ने हुनुपर्छ, पूर्ण बौद्धिकताको प्रयोग गर्न सक्ने हुनुपर्छ। के भन्छ त अन्तर्दृष्टिले त? हामीसँग भएका पूर्ण बौद्धिकताको प्रयोग गर्नुपर्छ, यो वातावरणलाई उपयुक्त तरिकाले पूर्ण तरिकाले प्रत्यक्षीकरण गर्नुपर्छ, अवलोकन गर्नुपर्छ, अनि बल्ल उपयुक्त प्रकारको सिकाइ सम्भव हुन्छ भनेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तले भनेको छ। पूर्ण प्रत्यक्षीकरण भनेको यदि तपाईँले पूर्ण रूपमा यो वातावरणलाई बुझ्नु भएन भने के हुन्छ? तपाईँको वरपर सिकाइ हो, तर तपाईँ सिकाइ गर्न नसकेको पनि हुनसक्छ। अर्को भन्छ गेस्टाल्ट मनोविज्ञानको उपज हो। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तलाई गेस्टाल्ट मनोविज्ञानको उपज भन्छ। अब गेस्टाल्ट भनेको के? माथि पनि आएको पूर्ण रूपमा प्रत्यक्षीकरण गर्नु भनेको गेस्टाल्ट हो। र हुन त कोहलर, वेदमेयर, कोफ्का यिनीहरूले होइन, यिनीहरूले जुन प्रयोग गरेका थिए त्यो विद्यालय थियो एउटा, त्यो समूह थियो एउटा, त्यो समूह वा विद्यालयको नाम पनि के थियो? गेस्टाल्टको रूपमा चिनिएको छ। त्यसलाई पनि गेस्टाल्ट भनेको, त्यो विद्यालय वा त्यो समूहलाई पनि गेस्टाल्ट भनेको। र गेस्टाल्ट भनेको पूर्ण रूपमा आफूले प्रत्यक्षीकरण गर्नु पनि के हो त? गेस्टाल्ट हो। र गेस्टाल्टवादी सिकाइ सिद्धान्तमा आधारित कुन हो त? गेस्टाल्टवादी सिकाइ सिद्धान्तमा आधारित कुन हो त? यो अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो, अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो है। अर्को कुरा हामी के गरौँ भने गेस्टाल्ट कुनै मनोवैज्ञानिक नाम होइन। गेस्टाल्ट भनेको कुनै मनोवैज्ञानिकको नाम होइन, कुनै विद्वानको नाम होइन। गेस्टाल्ट भनेको एउटा समूह हो, एउटा विद्यालय हो। ए गेस्टाल्ट भनेको एउटा समूह हो, एउटा विद्यालय हो। अर्को गेस्टाल्ट भन्ने शब्द कहाँबाट आएको त? जर्मनीबाट आएको। यो खास परेन, जर्मनीबाट आएको। अनि यसको अर्थ के हुन्छ त? गेस्टाल्टको अर्थ के हुन्छ भन्छ। गेस्टाल्टको अर्थ मिनिङ वा अर्थ के हुन्छ त? प्याटर्न। गेस्टाल्टको अर्थ प्याटर्न होइन, shape, form, configuration, organize whole भन्ने कुरा हुन्छ है। गेस्टाल्टको अर्थ योहरू हुन्छ। या त गेस्टाल्ट भनेको पूर्ण रूपमा प्रत्यक्षीकरण गर्नु हो। गेस्टाल्ट भनेको पूर्ण रूपमा प्रत्यक्षीकरण गर्नु हो। यो pattern, shape, form, configuration, organize हो है। अर्गनाइज भनेको एउटा सङ्गठन हो, एउटा समूह हो, त्यो पनि कुरा माथि आएको छ है। अर्को कुरा के जान्नु भने थर्नडाइकको प्रयत्न तथा भुलको सिद्धान्त है, थर्नडाइकको प्रयत्न तथा भुलको सिद्धान्त, प्याभलोभको सम्बन्ध प्रतिक्रियाको सिद्धान्त र सम्पूर्ण उत्तेजना र प्रतिक्रियाको सिद्धान्त सिकाइ प्रक्रियाको अन्धो परम्पराको आलोचनाको रूपमा प्रतिपादन सिकाइ सिद्धान्त। यो कुरा के भनेको भने बुझ्नु होला। अघिदेखि म बोलेको यो कुराहरू हो। कार्य शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक होइन सिकाइ सिद्धान्त र प्रयत्न तथा भुल सिकाइ सिद्धान्त। उनीहरूले के भन्छ? उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ हुन्छ। माथिका सिकाइ सिद्धान्तहरूले के भन्ने त? प्राणीले सिकाइ गर्छ भने उत्तेजना र प्रतिक्रियाको सम्बन्धद्वारा सिकाइ हुन्छ भन्छ। तर त्यसको आलोचना कसले गर्छ त? यो परम्परा हो, त्यहाँबाट सिकाइ सम्भव छैन। त्यसको आलोचना कसले गरिरहेछ त? अन्तर्दृष्टिले गर्छ। अन्तर्दृष्टिले के भन्छ भने प्राणीले सिकाइ गर्नको लागि होइन अन्धो परम्पराको रूपमा उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ गर्छ भने त्यो पूर्ण सिकाइ होइन, त्यो धारणात्मक सिकाइ होइन। मान्छेले धारणात्मक र पूर्ण सिकाइ गर्नको लागि आफ्ना प्रत्यक्षीकरण प्रयोग गर्नुपर्छ, आफ्ना अवलोकन क्षमतालाई प्रयोग गर्नुपर्छ, होइन आफ्नो बौद्धिकतालाई प्रयोग गर्नुपर्छ भनेर कसले भनेको छ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तले। र यो सिकाइमा स्वतन्त्र रूपमा सिकाइ हुन्छ। यहाँ प्राणीलाई कुनै कठोर वातावरण छैन, प्राणीलाई कुनै भोकै राख्ने काम गरेको छैन। अर्को प्राणीलाई होइन एउटा सुनियोजित तरिकाले योजना बनाएर सिकाइ गराइरहेको छैन। त्यो भएर यहाँ के भनेको छ अर्को प्रत्यक्षीकरणलाई है, प्रत्यक्षीकरण पर्सेप्सन सिकाइको प्रमुख माध्यम यस सिद्धान्तले मानेको। यो आयोगमा धेरै प्रश्न सोधेको हो। अन्तर्दृष्टि सिकाइ सिद्धान्त केबाट हुन्छ भन्छ भने प्रत्यक्षीकरणबाट हुन्छ, अवलोकनबाट हुन्छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा सिकाइ कहाँबाट हुन्छ त? प्रत्यक्षीकरणबाट हुन्छ। कहाँबाट? प्रत्यक्षीकरणको प्रत्यक्ष कुनै कुरालाई हेर्ने, मनन गर्ने, बुझ्ने अनि त्यहाँबाट सिकाइ गर्ने। कसले भन्छ त? अन्तर्दृष्टि सिकाइ सिद्धान्तले भन्छ। अब प्रत्यक्षीकरण गर्ने नियमहरू, कुनै कुरालाई कसरी मनन गर्ने, कसरी बुझ्ने, प्रत्यक्षीकरण कसरी गर्ने, त्यो कुराहरू गरेको छ। प्रत्यक्षीकरणका नियमहरू, प्रत्यक्षीकरणका नियमहरू, प्रत्यक्षीकरणका नियमहरू के के छन् त? प्रत्यक्षीकरणका नियमहरू यहाँ कतिवटा भनिरहेको छ त? पाँचवटा भनिरहेको छ होइन, पाँचवटा भनिरहेको छ प्रत्यक्षीकरणका नियमहरू। भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा के भन्छ? प्राणीले उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ सम्भव छैन, मात्र अभ्यास गरेर सिकाइ सम्भव छैन। प्राणीले केही कुरा सिक्न चाहन्छ भने आफ्ना बौद्धिकताको प्रयोग गर्नु पर्यो। कुनै कुनै विद्यार्थी हो दुई पटक, तिन पटक, चार पटक, पाँच पटक पढिसक्यो तर उसले बुझिरहेको छैन। किन बुझिरहेको छैन? किनभने आफ्ना बौद्धिकताको प्रयोग गर्न चाहिरहेको छैन। उसले अरूले भनिदियोस्, अरूले पढिदियोस्, अरूले नोट बनाइदियोस्, त्यो मात्र विचार गरेको, त्यो भएर उसलाई कठिनाइ भएको छ। उसले आफैले यो विषयवस्तुलाई एक पटक दुई पटक पढेको पनि त्यसलाई मनन गर्नुपर्छ, के भन्दैछ यो विषयवस्तुमा, यसमा मुख्य मुख्य कुरा के के हो त, त्यसलाई गहिरो रूपमा अध्ययन गर्ने, सूक्ष्म रूपमा अध्ययन गर्ने, त्यसलाई सूक्ष्म रूपमा अवलोकन गर्ने अनि प्रत्यक्षीकरण गर्ने अनि त्यसलाई बुझ्ने।
त्यसलाई धारणामा बसाउने, त्यसलाई सम्झिने त्यो हुनुपर्छ। तर त्यो नभएर के हुन्छ त? त्यो बारम्बार शिक्षकले जे जे बोल्यो सुन्यो, फेरि बिर्स्यो, फेरि बोलेको सुन्यो, फेरि बिर्स्यो, फेरि बोलेको सुन्यो भनेको आफ्ना बौद्धिकतालाई प्रयोग गर्न खोजिरहेको छैन। मैले यहाँ जुन तरिकाले बुझाएँ त्यही तरिकाले बुझ्नुपर्छ जरुरी छैन। त्यही कुरालाई तपाईँ अर्को तरिकाले पनि बुझ्न सकिन्छ, त्यही कुरालाई तपाईँ अर्को तरिकाले नोट बनाउन सकिन्छ, त्यही कुरालाई तपाईँले अर्को तरिकाले धारणा बसाउन सकिन्छ, त्यही मुद्दालाई तपाईँ अर्को तरिकाले रट्न सकिन्छ। यो प्रत्यक्षीकरणले भन्छ, यो अन्तरदृष्टि सिकाइ सिद्धान्तले भन्छ। यहाँ घोकन्ते रटन्ते कण्ठ गर्ने खालका बनाउनु छैन। यहाँ के बनाउनु छ त? स्वतन्त्र रूपमा ज्ञान आर्जन गर्न सकिन्छ र ज्ञान आर्जनमा कुनै सीमा हुँदैन। आफूले जति चाहे त्यति आफ्नो बौद्धिकताको प्रयोग गरेर सिकाइ गर्न सकिन्छ भनेर यो सिकाइ सिद्धान्तमा जोड दिएको छ। अब यहाँ के भन्छ? प्रत्यक्षीकरणद्वारा सिकाइ हुन्छ। अब प्रत्यक्षीकरणका नियमहरू के के त? एउटा भन्छ आकार पृष्ठभूमिका नियम, फिगर ग्राउन्ड भन्छ। आकार पृष्ठभूमि भनेको बिना आधार कुनै पनि आकारको प्रत्यक्षीकरण गर्न सकिँदैन भन्छ के। बिना आधार भनेको कुनै कुरालाई बुझ्नको लागि कुनै आधार त हुनु पर्यो नि त। जसरी तपाईँलाई कुनै नयाँ कुरा छ, त्यो थाहै छैन त्यसको बारेमा तपाईँलाई केही पनि थाहा छैन भने तपाईँले प्रत्यक्षीकरण गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यो भएर बिना आधार कुनै पनि आकारको प्रत्यक्षीकरण गर्न सकिँदैन। त्यो भएर आकार पृष्ठभूमि भनेको कुनै कुरालाई प्रत्यक्षीकरण गर्नको लागि, त्यसलाई बुझ्नको लागि, आफ्नो बौद्धिकता प्रयोग गर्नको लागि त्यो सम्बन्धमा तपाईँलाई के हुनु पर्यो त? केही आधारहरू हुनुपर्छ, केही जानकारीहरू हुनुपर्छ। ती आधार वा ती जानकारीको आधारमा के गर्न सकिन्छ? प्रत्यक्षीकरण गर्न सकिन्छ। अर्को भन्छ सरलताको सिद्धान्त, प्रिन्सिपल अफ प्र्याग्नाइज भन्छ। भनेको सरलताको सिद्धान्तले के भन्छ भने प्रत्यक्षीकरण नजिकबाट हुनुपर्छ। कुनै कुराको प्रत्यक्षीकरण गर्दा एकदमै सूक्ष्म रूपमा गर्नुपर्छ, नजिकबाट गर्नुपर्छ, होइन, पूर्ण बौद्धिकताको प्रयोगद्वारा गर्नुपर्छ। सरलताको सिद्धान्तले भन्छ जति नजिकबाट होइन, जति नजिकबाट त्यो कुरालाई तपाईँ निहाल्नुभयो, हेर्नुभयो, अवलोकन गर्नुभयो, प्रत्यक्षीकरण गर्नुभयो, सिकाइ त्यति मजबुत हुँदै जान्छ। त्यो भएर सरलताको सिद्धान्तले के भन्छ? प्रत्यक्षीकरण कहाँबाट हुनुपर्छ? नजिकबाट हुनुपर्छ। अर्को भन्छ समग्रताको नियम। समग्रताको नियमले के भन्छ? प्रत्यक्षीकरणलाई सङ्गठित गर्ने कार्य समग्रताको नियम हो। अब समग्रताको नियमले के भन्छ भने प्रत्यक्षीकरण गरेर जुन हामी सिकाइहरू गर्छौँ भने त्यो सिकाइलाई हामी के गर्नु पर्यो? सङ्गठित गर्नु पर्यो नि त। अब एउटा कुरा आज अब्जर्भ गरेँ, एउटा सिकाइ भयो, भोलि अर्को अब्जर्भ गरेँ, अर्को सिकाइ भयो, अर्को दिन अर्को अब्जर्भ गरेँ, अर्को सिकाइ भयो। अब यो सिकाइहरूलाई सङ्गठित गर्नु पर्यो नि त। सिकाइलाई सङ्गठित गरेन भने सिकाइ सम्भव हुन्छ? हुँदैन। त्यो भएर प्रत्यक्षीकरणलाई सङ्गठित गर्नुपर्छ। हामीले आफ्नो प्रत्यक्षीकरणद्वारा गरेका सिकाइलाई के गर्नु पर्यो? सङ्गठित गर्नु पर्यो। सो समग्रताको नियम, समग्र सिकाइलाई ल अफ होल भन्छ। समग्र सिकाइलाई चयनिङ गर्नु पर्यो, जोड्नु पर्यो, सङ्गठित गर्नु पर्यो। मात्र प्रत्यक्षीकरण गरेर त हुँदैन नि, त्यो सिकाइले दिमागमा टिकाइराख्नु पर्यो, जोड्नु पर्यो, त्यसलाई सङ्गठित गर्नु पर्यो। अर्को भन्छ समानताको नियम, ल अफ सिमिलरिटी भन्छ। समान अङ्क, समान शब्द, वस्तुहरू समूहमा सङ्गठित गर्ने र पुनरावृत्ति गर्न सहयोग गर्छ। जसरी हामीले कुनै कुरा सम्झिनु छ भने मैले अघि नै भने तपाईँलाई कतिले यो सिकाइ सिद्धान्तको प्रतिपादक को भनेर सोद्धा नै आउँदैन, कतिलाई आउँदैन, कन्फ्युजै भइहाल्छ। ल प्याभलोभ कुनमा थियो, स्किनर कुनमा थियो, कन्फ्युजै भइहाल्छ। त तपाईँ के गर्नु, त्यसलाई एक ठाउँमा जम्मा गर्नु न, एक ठाउँमा जम्मा गर्नु, अब समान कुरालाई जोड्नु। जसरी मैले अघि नै भनेको थियो, शास्त्रीयमा स्त्री आउँछ, स्त्रीमा के त लभ याद गर्नु, प्याभलोभ। एउटा तरिका भयो नि त, एउटा तरिका भयो नि त नझुक्नको लागि। त्यो भएर यहाँ के भन्छ, समान अङ्कहरू, समान शब्दहरू, समान तत्त्वहरू, समान वस्तुहरूलाई एक ठाउँमा सङ्कलन गर्ने र त्यसलाई पुनरावृत्ति गर्ने। अनि यसले गर्दा के हुन्छ भने तपाईँको प्रत्यक्षीकरण सजिलो हुन्छ। यसलाई भन्छ समानताको नियम। मिल्ने कुराहरूलाई एकै ठाउँमा जोडेर सिकाइ गर्ने के, जुन कुरा जहाँ जहाँ मिलिरहेको छ त्यसलाई सँगै जोडेर सिकाइ गर्नु भनेको के हो त? समानताको नियम हो। अर्को भन्छ सामिप्यताको नियम भनेको ल अफ प्रोक्सिमिटी भन्छ, नियरनेस भन्छ। वस्तुहरू एक आपसमा नजिक हुँदा तिनीहरूको प्रत्यक्षीकरण चाँडो र राम्रो हुन्छ। सामिप्यता भनेको एक आपसमा होइन नजिकका सम्बन्ध राखेर वस्तुहरूलाई के गर्नु पर्यो त? प्रत्यक्षीकरण गर्न सक्नु पर्यो। जति एक आपसमा नजिक राखेर प्रत्यक्षीकरण गरिन्छ होइन, सिकाइ त्यति चाँडो र राम्रो मानिन्छ। सामिप्यताको नियमले भन्छ नजिकबाट हामीले के गर्न सक्नु पर्यो त? अङ्ग त्यसलाई बुझ्नु पर्यो, या त त्यसलाई भनौँ नि वस्तुहरूलाई एक आपसमा नजिक हुँदा तिनीहरूको प्रत्यक्षीकरण गर्न सजिलो हुन्छ।
वस्तुहरू दुई तिन चारवटा कुराहरूको बारेमा अध्ययन गर्नुहुन्छ भने सबै वस्तुलाई एक ठाउँमा जम्मा गरेर होइन त्यसलाई प्रत्यक्षीकरण गर्नुभयो भने यसमा यो छ, यसमा यो छैन, यसमा यो छ, यसमा यो छैन भनेर बुझ्नुभयो अनि के हुन्छ, सिकाइ सजिलो हुन्छ। जसरी तपाईँले सिकाइ उता संविधानमा पढ्नुभयो भने अमलोनीमा प्राम दश अम थामु भनेर पढ्नुभयो होइन, तपाईँको 13वटा के हो त संवैधानिक निकायहरू। यो संवैधानिक निकायमा होइन योग्यता कति कति चाहियो त, सबैको स्नातक हो, तर लोकसेवाको के हो त स्नातकोत्तर हो, मास्टर डिग्री हो। अब सबैलाई एक ठाउँमा तपाईँ जब राख्नुहुन्छ अनि जब प्रत्यक्षीकरण गर्नुहुन्छ ए यसमा फरक छ भन्ने कुरा पाउनुभयो नि त, त्यो सामिप्यताको नियम हो। तर नजिकबाट त्यो कुरालाई जति धेरै बुझ्यो त्यति सिकाइ राम्रो हुन्छ भन्छ। प्रत्यक्षीकरणका 5 तरिकाहरू, एउटा आकार पृष्ठ बुझ्नु पर्यो, ती कुरा बुझ्नको लागि पहिला त्यसका आधार कुराहरू थाहा हुनुपर्छ। सरलताको नियम हुन्छ, सरलताको नियमले भन्छ जति नजिकबाट तपाईँ कुनै कुरालाई बुझ्नुभयो त्यति सरल हुँदै जान्छ, सजिलो हुँदै जान्छ। समग्रताको नियममा आफूले होइन प्रत्यक्षीकरण गरेपछि त्यो प्रत्यक्षीकरणलाई के गर्नु पर्यो त, सङ्गठित गर्नु पर्यो, सङ्गठित गर्नु पर्यो। समानताको नियम भन्छ समान कुराहरूलाई एक ठाउँमा जोडेर होइन एक ठाउँमा राखेर पुनरावृत्ति गर्न सक्नुपर्छ। सामिप्यताको नियम भन्छ वस्तुहरूलाई नजिकको सम्बन्ध जोडेर के गर्ने त प्रत्यक्षीकरण गर्ने। वस्तुहरूलाई नजिकको सम्बन्ध जोडेर प्रत्यक्षीकरण गर्नु भनेको के हो त सामिप्यताको नियम हो। अर्को भन्छ माथिका 5वटा आधारभूत नियमलाई मुख्यतः 3 भागमा वर्गीकरण गरेको छ। ती माथिकोलाई 3 भागमा बनाएको छ, एउटा बाहिरी तत्त्व, आन्तरिक तत्त्व र प्रोत्साहक तत्त्व भनेको छ। यो खासै परेन। यसमा कति चरणमा प्रयोग गरेको, 4 चरण प्रयोग गरेको है। पहिलो चरणमा लठीको प्रयोग, एउटा लठीको, दोस्रो चरणमा दुईटा लठीको, तेस्रो चरणमा बाकसको र चौथो चरणमा दुईवटा बाकसको प्रयोगद्वारा के गरेको त सिकाइ गरिएको छ भन्ने कुरा बुझिदिनु होला। अर्को कुरा के बुझ्यो भने अन्तरदृष्टि सिकाइका प्रक्रियाहरू है। अन्तरदृष्टि सिकाइका प्रक्रियाहरू कुन कुन प्रक्रियाद्वारा यहाँ सिकाइ सम्भव भएको छ त? अन्तरदृष्टि सिकाइका प्रक्रियाहरू के के छन् त? के प्रक्रियाद्वारा प्राणीले सिकाइ गर्न सम्भव भएका छन् त है? यसका अन्तरदृष्टि सिकाइका प्रक्रियाहरू यहाँ के भन्छ, सिकाइहरूको उद्देश्य र लक्ष्य भनेको कुनै पनि प्राणीले सिकाइ गर्नको लागि सबभन्दा पहिला के त एउटा उसको उद्देश्य वा लक्ष्य तय भएको हुनुपर्छ। भन्छ नि एउटा कुहिरो माने के हो, काग कहिले पनि गन्तव्यमा पुग्दैन। यो भन्नुको अर्थ के हो भन्दाखेरि उद्देश्यविहीन होइन लक्ष्यविहीन सिकारु है, उद्देश्यविहीन वा लक्ष्यविहीन सिकारु कहिले पनि के गर्छ त सिकाइको लागि अग्रसर हुँदैन। त्यो भएर यहाँ सिकाइ प्रक्रियामा एउटा कुरा के भनेको छ भने सिकारुसँग एउटा लक्ष्य वा उद्देश्य हुनुपर्छ भन्छ। अब यहाँ उत्तेजनाको प्रत्यक्ष अभ्यासता हुनुपर्छ, स्थानान्तरण प्रक्रिया हुनुपर्छ, स्थानान्तरण प्रक्रियाको आफैबाट प्रगति गर्नुपर्छ। यो कुरा बुझ्नु के त तपाईँले बुझ्ने भाषामा के बुझायो भने प्राणीले कुनै पनि कुरा सिक्न चाहन्छ भने, कुनै पनि प्राणीले केही कुरा सिक्न चाहन्छ भने होला त्योसँग सम्बन्धित उद्देश्य र लक्ष्य उसमा तय भएका हुनुपर्छ। अनि बल्ल उसले त्यो कुराको के हुन्छ अवलोकन गर्छ होइन, अब्जर्भ गर्छ, प्रत्यक्षीकरण गर्छ र त्यहाँबाट उसले सिकाइ गर्छ। त्यहाँबाट उसले के गर्छ त सिकाइ गर्छ। अर्को कुरा के बुझ्यो भने एउटा कुरा यही हो, एउटा यो याद गर्नु, भित्र कुरा परेन। प्राणीसँग के हुनु पर्यो त उद्देश्य वा लक्ष्य हुनु पर्यो। एउटा प्रक्रिया लक्ष्य र उद्देश्य भएका प्राणीले के गर्छ त यो वातावरणसँग सिकाइ गर्न खोज्छ, यो वातावरणमा आफूलाई प्रत्यक्षीकरण गर्न खोज्छ, यो वातावरणलाई आफूले के गर्छ त अवलोकन गर्न खोज्छ र त्यहाँबाट उसले सिकाइ गर्छ। त्यो भएर सबभन्दा पहिला के हुनु पर्यो त सिकारुलाई उद्देश्य र लक्ष्य तय भएका हुनुपर्छ। अनि सिक्ने वस्तुको प्रकृति, सिक्ने वस्तुको प्रकृतिले के भन्दैछ भन्दाखेरि अर्थपूर्ण सिकाइ हुनुपर्छ। जे कुरा तपाईँ सिक्न चाहनुहुन्छ, सिक्ने वस्तुको प्रकृति भने कुन प्रकृतिले तपाईँ सिकाइ गर्न चाहनुहुन्छ। तपाईँसँग एउटा उद्देश्य वा लक्ष्य छ होइन, म जागिर खान्छु, तपाईँको एउटा लक्ष्य उद्देश्य होला। अब त्यो सिक्ने कुरा, अब जागिर खानको लागि त सिक्नु पर्यो। अब सिक्ने कुरा कुन प्रकृतिले तपाईँ सिक्ने त? सिक्ने वस्तुको प्रकृति कसरी सिक्ने त? अब कसैले रटेर सिक्यो होला, कतिले घोकेर होइन रटेर घोकेर कण्ठ पारेर सिक्यो होला, कतिले अभ्यासद्वारा सिकाइ गर्छ होला, कतिले साथी समूहमा छलफलद्वारा सिकाइ गर्छ होला, कतिले आफैले त्यो विषयवस्तुलाई गहन रूपमा अध्ययन गर्छ, त्यसलाई आफ्नो तरिकाले बुझ्छ, मनन गर्छ र त्यहाँबाट सिकाइ गर्छ होला। अनेकौँ तरिका हुन्छ नि। त्यहाँ के भन्छ भने अन्तरदृष्टि सिकाइ सिद्धान्तले के भन्छ भने प्राणीले सिकाइ गर्नको लागि सबभन्दा पहिला उसँग उत्तेजना के अरे उद्देश्य वा लक्ष्य हुनुपर्छ। अनि उसले सिक्ने प्रवृत्ति प्रकृति फरक फरक हुन सक्छ। सिकाइ अर्थपूर्ण तरिकाले सिकाइ गर्नुपर्छ। यहाँ रोट लर्निङ, प्यारोटिङ लर्निङ अर्थात् सुगा रटाइ हुनु हुँदैन है। रोट भनेको घोक्ने, रट्ने, कण्ठ पार्ने, त्यो प्रकारका सिकाइ गर्नु हुँदैन। घोकीका, रटेका, कण्ठ पारेका सिकाइ कहिले पनि टिकाउ हुँदैन, त्यो सिकाइ सम्भव हुँदैन। त्यो भएर हामीले अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा प्रक्रियामा के भन्छ भने प्राणीले सिक्नको लागि के गर्नु पर्यो त? उद्देश्य लक्ष्य तय गर्नु पर्यो र उद्देश्य लक्ष्य अनुसार आफूले के त अर्थपूर्ण रूपमा सिकाइ गर्नु पर्यो, बुझेर सिकाइ गर्नु पर्यो। क्या अर्थपूर्ण रूपमा सिकाइ गर्नु पर्यो भनेको बुझेर सिकाइ गर्नु पर्यो। यदि बुझेर प्राणीलाई सिकाइ गर्न सकिँदैन भने त्यसले त्यो कुरालाई स्मरणमा राख्न सकिँदैन। अर्को भन्छ सिकाइको किसिम हुन सक्छ। अब कुन किसिमका सिकाइ गर्ने त? आंशिक रूपमा यहाँ के भन्छ, आंशिक सिकाइले विषयवस्तुलाई अंश अंश पारेर सिक्ने कि पूर्ण सिकाइ गर्ने, त्यो दुवै हुन सक्छ नि त। अब तपाईँले हुनसक्छ बुझेर नै पढ्ने, अर्थपूर्ण तरिकाले नै पढ्ने, तर पढ्दाखेरि के त अब पुरै पाठलाई एकैपटक पढ्ने या त्यो विषयवस्तुलाई अंश अंश पारेर पढ्ने, टुक्रा टुक्रा पारेर पढ्ने त त्यो पनि हुन्छ नि त। त्यो भएर यो के त सिकाइका किसिम, यो पनि एउटा प्रक्रिया हो। कसरी सिक्ने तपाईँ? अब त तपाईँ कसरी सिक्ने त्यसलाई है, टुक्रा टुक्रा पारेर सिक्ने या एकैपटक सिक्ने, त्यो कुरा आउँछ। यो भनेको के त सिकाइको किसिम भन्छ, एउटा प्रक्रिया सिकाइको किसिम पनि भयो। अर्को प्रक्रिया के त सूचनाको पृष्ठपोषण है, सूचनाको पृष्ठपोषण, बेठिक सूचनालाई त्यागी ठिक सूचनालाई ग्रहण गर्ने। आफूले पढ्ने क्रममा होइन, प्रत्यक्षीकरण गर्ने क्रममा सधैँ ठिक सूचना मात्र आउँछ भन्ने जरुरी छैन, कहिलेकाहीँ बेठिक सूचना पनि आउन सक्छ। ती बेठिक सूचनालाई हामीले के गर्नु पर्यो? त्याग्नु पर्यो र गलत डाटाहरू आयो भने त्यसलाई त्याग्नु पर्यो र सही डाटालाई के गर्नु त ल्याउनु पर्यो। भन्ने खोजेको हामीले केही कुरा ग्रहण गर्ने क्रममा गल्ती तरिकाले पनि बुझ्न सकेको होला, गल्ती बुझाइ भएको होला, त्यो गलत कुरालाई के गर्नु पर्यो? त्याग्नु पर्यो र सही कुरालाई अवलम्बन गर्नु पर्यो। अपडेट हुनु पर्यो, केही कुरा पुरानो छ भने त्यसलाई त्यागेर नयाँ कुरामा अपडेट हुनु पर्यो। त्यो भनेको सूचनाको पृष्ठपोषण हो। अर्को भन्छ अर्थपूर्ण सिकाइ। अर्थपूर्ण सिकाइ भनेको अर्थ खुल्ने बुझ्ने तरिकाले सिकाइ गर्नुपर्छ। जसरी बालकले कलमको कापीको के अरे कलमले कापीमा लेख्नु र बुझ्नु भने कतिले के हुन्छ भने अरूको बोलेको सुनेर सिकाइ गर्छ, कतिले आफूले पढ्छ मात्रै रटेको रटै गर्छ, त्यो तरिकाले सिकाइ गर्छ। तर त्यो तरिका भन्दा पनि त्यसलाई आफूले मन के अरे पहिला पढ्ने होइन, त्यसलाई लेख्ने, त्यसलाई बुझ्ने, या त कतिले के गर्छ भने पहिला विषयवस्तुलाई सरर पढ्छ, पढेपछि अब लेख्छ कि मुख्य मुख्य कुरा लेख्छ, त्यो तरिका पनि हुनसक्छ। त्यो अर्थपूर्ण सिकाइ हो, त्यो पनि प्रक्रिया हुनुपर्छ। अर्को धारणा निर्माण, विषयवस्तुको वास्तविक रूप पहिचान गर्नुपर्छ। के भन्दैछ यो कुरामा, यो जुन हामी आज पढिरहेको विषयवस्तु हो त्यसले के भन्दैछ भन्ने कुरा बुझ्नु पर्यो। कतिले पुरै पाठ पढ्छ तर त्यो पाठभित्र के हो त्यो केही पनि उसलाई थाहा लाग्दैन। किन? किनभने त्यसले रट्ने प्रयासमा थियो होला, घोक्ने प्रयासमा थियो होला, त्यो घोक्न सकेन, रट्न सकेन, त्यो भएर उसको बुझाइ भएन। त्यो कुरालाई हामीले बुझ्नु पर्यो, मनन गर्नु पर्यो। यो पाठभित्र, यो विषयवस्तुभित्र के के बोलिरहेछ, के के भनिरहेछ, समग्र कुरा त याद नहोला तर त्यसका अधिकांश कुराहरू धारणा बसाउन सक्नुपर्छ। त्यो पनि अन्तरदृष्टि सिकाइ सिद्धान्तले भन्छ। धारणा निर्माण गर्नुपर्छ, विषयवस्तुको वास्तविक रूपमा पहिचान गर्नुपर्छ, वास्तविक रूपमा बुझ्ने काम गर्नुपर्छ। अर्को समस्या समाधान भन्छ। कुनै विषयवस्तुप्रतिका विभिन्न विकल्पमध्ये सही विकल्प छनौट गर्न सक्नुपर्छ। अब कुनै पनि विषयवस्तुमा विभिन्न विकल्पहरू होला, त्यसलाई बुझ्ने सम्झिने होइन, तर तपाईँलाई उपयुक्त विकल्प कुन हो त्यो विकल्प चयन गर्नुपर्छ। त्यसलाई कसरी बुझ्ने, त्यसलाई कसरी मनन गर्ने, त्यसलाई कसरी अवलोकन गर्ने भनेको उपयुक्त विकल्पलाई छनौट गर्नुपर्छ। अर्को समस्या समाधानमा त्योभित्र भने समस्या समाधानमा के के गर्ने त? समस्या समाधान गर्ने, के अरे पहिचान गर्ने, नयाँ विचारहरूको पैदा गर्ने, यही भित्र के समस्या समाधान गर्दा यी पाँचवटा चरणलाई अपनाउने भनेको छ। समस्याको पहिला पहिचान गर्ने, नयाँ विचारहरूको पैदा गर्नु, समस्या समाधानका विभिन्न विधिहरूको छनौट गर्नु होइन, ती विधिहरूलाई प्रयोगमा ल्याउनु, अनि समस्या ठिकसँग समाधान भयो कि भएन भन्ने कुरा जाँच्नु भनेको छ। तर यो खासै तपाईँलाई यो कतिवटा भने सातवटा भनौँ न प्रक्रियाहरू बनेको छ। तर हामीले यो खासै यस्ता त आउँदैन, तर एकपल्ट सर हेर्नु होला। अन्तरदृष्टि सिकाइ सिद्धान्तमा खास गरी आउने भनेको के हो त? तपाईँलाई बढी सोध्ने भनेको यसको प्रतिपादक को हो, अर्को भनेको स्वतन्त्र रूपमा सिकाइया हुन्छ, अर्को भनेको गेस्टाल्टको अर्थ, गेस्टाल्टवादी सिकाइ सिद्धान्त कुनै पनि भन्छ, अर्को भनेको अन्तरदृष्टि सिकाइ सिद्धान्तमा सिकाइ कसरी हुन्छ भन्छ भने प्रत्यक्षीकरणद्वारा हुन्छ होइन, अवलोकनद्वारा हुन्छ। अनि बौद्धिकताको आफू स्वविवेक, आफ्नो बौद्धिकता होइन को प्रयोगद्वारा सिकाइ हुन्छ भन्छ। अर्को भन्छ अन्तरदृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू। यो सिकाइ सिद्धान्तका के के विशेषताहरू भेट्यो त? यो सिकाइ सिद्धान्तका विशेषताहरू के के भयो त? अन्तरदृष्टि सिकाइ सिद्धान्तका विशेषताहरू है। के भन्छ?
विशेषताहरूमा सिकाइमा प्रत्यक्षीकरण अनि कुनै पनि प्राणीले सिकाइ गर्नको लागि के गर्नु पर्यो त? प्रत्यक्षीकरण गर्नु पर्यो। पहिला के गर्नु पर्यो त? प्रत्यक्षीकरण गर्नु पर्यो। कुनै पनि समस्यालाई आफ्नो अनुभव, ज्ञान, बुद्धि तथा क्षमताका आधारमा समस्या पहिचानको विश्लेषण र निर्णयमा पुग्नु। प्रत्यक्षीकरणले के भन्छ भने कुनै पनि समस्यालाई आफ्नो अनुभवद्वारा, आफ्नो ज्ञानद्वारा, आफ्नो बुद्धिद्वारा, आफ्नो क्षमताद्वारा के गर्ने त? पहिचान गर्ने, विश्लेषण गर्ने। त्यो के हो त? सिकाइमा प्रत्यक्षीकरण हो। यहाँ त्यही भनेको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले के भन्छ? कुनै पनि प्राणीले सिकाइ गर्नको लागि के गर्नुपर्छ? उत्तेजना र प्रतिक्रियाद्वारा सिकाइ हुन्छ भन्ने कुरा हुँदैन। सिकाइमा योजना बनाउनु पर्छ भन्ने हुँदैन। तपाईँले के गर्नु त? आफ्ना वरपरको वातावरणलाई, होइन, आफ्ना वरपरको समस्यालाई के गर्नु त? आफ्नो अनुभवले, आफ्नो ज्ञानले, आफ्नो बौद्धिकताले, बुद्धिले, क्षमताले पहिचान गर्ने, विश्लेषण गर्ने र एउटा उपयुक्त निर्णयमा पुग्ने के हो त? सिकाइमा प्रत्यक्षीकरण हो। योहरूबाट मात्रै सिकाइ हुन्छ भनेर यसले भनेको छ। अर्को केन्द्रीय मध्यस्थ प्रतिक्रियाको सम्मिलितता। केन्द्रीय मध्यस्थ प्रतिक्रियाको सम्मिलितता भनेको समस्या समाधानका विभिन्न विकल्पहरूमध्ये मुख्य विकल्पलाई छनौट गर्नु भनेको कुनै पनि समस्यामा तपाईँको विकल्पहरू खोज्दाखेरि धेरै विकल्पहरू भेटिन्छ, तर उपयुक्त विकल्प कुन हो त? भविष्यपरक विकल्प कुन हो त? सही विकल्प कुन हो त? होइन, समस्या समाधान गर्न सक्ने विकल्प कुन हो त? त्यो मुख्य विकल्पलाई रोज्नु, छनौट गर्नु के हो त? केन्द्रीय मध्यस्थ प्रतिक्रियाको सम्मिलितता हो। भनेको केन्द्रीय मुख्यलाई के गर्ने त? छनौट गर्ने। यदि तपाईँले गलत विकल्पलाई रोज्नुभयो भने के गर्छ त? सिकाइ नहुन पनि सक्छ। तर आफूले विभिन्न प्रकारका, होइन, विकल्पहरू आफू सामु होला, त्यो विकल्पहरूमध्ये आफूले उपयुक्त विकल्पलाई, मुख्य विकल्पलाई के गर्नु त? छनौट गर्न सक्नु पर्यो। त्यो पनि के भन्छ त? अन्तर्दृष्टिले भन्छ। अर्को नयाँ सम्बन्धको खोजी गर्नु। नयाँ सम्बन्धको खोजीमा के भन्छ? कुनै समस्या समाधान गर्न परम्परावादी सिद्धान्तहरूभन्दा पनि नयाँ सम्बन्धको खोजी गर्ने। अब यही कुराहरू छन्। यही कुराहरूलाई हामीले पढ्नको लागि, बुझ्नको लागि, जान्नको लागि पुरानो विधि, पुरानो तौर तरिकालाई त्यागेर नयाँ तौर तरिका ल्याउनु पर्यो। नयाँ तरिकाले बुझ्ने प्रयास गर्नु पर्यो। कुनै पनि कुरालाई के, कुनै पनि विषयवस्तुलाई बुझ्नको लागि पुरानो तरिकाबाट, परम्परा तरिकाबाट त्यसलाई बुझ्नुभन्दा नयाँ तरिकाबाट त्यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। त्यो नयाँ सम्बन्धको खोजी हो। अन्तर्दृष्टिले त्यही भन्छ। प्रत्येक क्षणमा ज्ञानहरू विस्फोट भइरहेको छ। प्रत्येक क्षणमा ज्ञान विस्फोट भएको कारणले गर्दा हिजो जुन विधि तरिका, होइन, र जुन प्रक्रियाहरू सही थियो, त्यो विधि, होइन, तरिका र प्रक्रिया आज सही नहुन पनि सक्छ, आज उपयुक्त नहुन पनि सक्छ, आज त्यो कमजोर पनि हुन सक्छ नि त। त्यो भएर आफूले जहिले पनि परिस्थिति अनुसार, होइन, बाहिरी वातावरण अनुसार के गर्नु त? पुरानो सिद्धान्तभन्दा पनि नयाँ सम्बन्धहरूको खोजी गर्न सक्नुपर्छ। अनि बल्ल सिकाइ हुन्छ भन्छ के, अनि बल्ल सिकाइ हुन्छ भन्छ। जसरी अहिले पनि लोकसेवाको तयारी गर्ने विद्यार्थीको कुरा गर्नुहुन्छ भने जसलाई जागिर खानु छ, जसलाई जागिर खानु छ त्यो विद्यार्थी र जसलाई जागिर खानु छैन त्यो विद्यार्थीमा धेरै फरक छ। एउटा के हुन्छ, आफूले गहन रूपमा अध्ययन गर्छ, विषयवस्तुलाई गहन रूपमा बुझिन्छ, धेरैभन्दा धेरै विषयवस्तु खोजी गर्छ, आफ्ना मुख्य यहीँ पढाउँदाखेरि त मुख्य मुख्य कुरा टिपोट गर्न लायकका छन् त धेरै कुरा, त्यसलाई टिपोट गर्छ, आफ्नो नोट तयार गर्छ। नोट भनेको तपाईँले नोटै बनाउनु भनेको अहिले त भ्याउँदैन, तर पढ्ने क्रममा मुख्य मुख्य कुराहरू टिप्दै त गयो नि त। जसरी म यो सिद्धान्त पढिरहेको छु भने ल अन्तर्दृष्टि सिकाइ सिद्धान्त लेखेँ, अब यसको प्रतिपादक कोफ्का हो, होइन कोहलर हो, बेदमेयर हो, अनि यसको होइन प्रयोग गरेको प्राणी कुन हो भनेको चिम्पान्जी हो, त्यो चिम्पान्जीको नाम के त सुल्तान हो। यसरी भनेर मुख्य मुख्य कुरा टिपोट गर्न सक्यो। त्यो भनेको के हो त? पुरानो अवधारणा भन्दा पनि नयाँ अवधारणाहरूलाई प्रयोगमा ल्याउन सक्नुपर्छ भनेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तले स्वीकार्दछ। अर्को यो सिकाइ सिद्धान्तमा के विशेषता भन्छ भने सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन भनेको सिकाइ पूर्व नियोजित हुँदैन। सिकाइको लागि पूर्व योजना बनाइराख्नु जरुरी छैन। यो वातावरणसँग प्रतिक्रिया गरेर, यो वातावरणसँग भनौँ नि प्रत्यक्षीकरण गरेर कुनै बेला पनि सिकाइ हुन सक्छ, अचानक हुन सक्छ, आकस्मिक रूपमा हुन सक्छ। यो सिकाइ आकस्मिक रूपमा हुन सक्छ, अचानक हुन सक्छ, अपर्झट रूपमा हुन सक्छ। समस्या समाधान गर्न पूर्व नियोजित उपाय नभई एक्कासी सृजनात्मकता आउनु वा आकस्मिकता परिवर्तन हो क्या। अचानक रूपमा सृजनशील तरिकाले त्यसलाई सोल्भ गर्न सक्नु, त्यसलाई बुझ्न सक्नु, त्यसलाई मनन गर्न सक्नु के हो त? सिकाइ प्रक्रियामा आकस्मिक परिवर्तन हो। यो भन्न खोजेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तले योजनाबद्ध सिकाइ सिद्धान्तको विरोध गरेको छ।
सिकाइ पूर्व नियोजित हुन्छ, पूर्व योजनामा आधारित हुन्छ भन्ने कुरालाई यसले विरोध गरेको छ। यो संज्ञानवाद सिद्धान्त हो। त्यो भएर यसले के भन्छ भने प्राणीले यो वातावरणमा रहेका समस्याहरूलाई होइन अब्जर्भ गरेर, त्यसलाई प्रत्यक्षीकरण गरेर होइन आफ्नो बौद्धिकताको पूर्ण उपयोग गरेर सिकाइ गर्न सक्छ। त्यो सिकाइ सृजनशीलतामा आधारित हुन्छ, तार्किक होइन तार्किक हुन्छ, त्यो मौलिक हुन्छ, अचानक कुनै पनि बेला हुन सक्छ, कुनै बेला पनि तपाईँको व्यवहारमा परिवर्तन हुन सक्छ, त्यो भन्छ। अर्को शिक्षण र प्राप्तिमा फरक। शिक्षण सामान्यतया जहाँ पनि हुन सक्छ, तर प्राप्ति भयो या भएन भन्ने कुरा ठुलो हुन्छ। शिक्षण र प्राप्तिमा फरक भन्छ भने यो सिकाइ सिद्धान्तले के भन्छ भने सिकाहरू रटेर, घोकेर, कण्ठ पारेर, रोट या त प्यारोटिङ लर्निङबाट सिकाइ सम्भव छैन। शिक्षण जहाँ पनि होला तर सिकाइ सबै ठाउँमा हुँदैन। शिक्षण जहाँ पनि होला तर सिकाइ सबै ठाउँमा हुँदैन। हामीले मनन गर्न सक्ने, बुझ्न सक्ने, तर ग्रहण गर्न सक्ने हुनुपर्छ, त्यो कुरा भनेको छ। अर्को भन्छ वेद मेहरका अनुसार अन्तरदृष्टि सिकाइ सिद्धान्तका छवटा नियमहरू हो। यो छवटा नियम कहिले काहीँ सोधेको छ है। वेद मेहरले अन्तरदृष्टि सिकाइ सिद्धान्तका कतिवटा नियमहरू बताए त? छवटा नियम बताए। अन्तरदृष्टि सिकाइ सिद्धान्तका कतिवटा नियम बताए त? छवटा नियम बताए। छवटा नियमहरू के के हो त? सनसनी घाँसा है, मैले सूत्र बनाएको आफ्नो याद गर्नको लागि, तपाईँले पनि गर्न सक्नुभयो या आफ्नो तरिकाले। अहिले नै भनेको अन्तर्दृष्टिले के भन्छ भने तपाईँ आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ। अर्को घोक्ने, रट्ने, कण्ठ पार्ने भन्दा पनि आफ्नो बौद्धिकताको प्रयोगद्वारा, आफ्नो अन्तर्दृष्टिको प्रयोगद्वारा होइन प्रत्यक्षीकरणद्वारा तपाईँ आफ्नो नयाँपन बनाउन सकिन्छ। वेद मेहरका अनुसार अन्तर्दृष्टि सिकाइ सिद्धान्तका छवटा नियमहरू के के त? सनसनी घाँसा भनेको छ यहाँ। समानताको नियम, नजिकताको नियम, सङ्गतिको नियम, निरन्तरताको नियम, घनिष्ठ रूपको नियम र सामान्य गतिको नियम भनेको छ। कतिवटा नियम भनेको छ त? छवटा नियमको कुरा गरेको छ भने बुझ्नु पर्यो। यसले छवटा नियमका कुरा गरेको छ है, त्यो कुरा बुझ्नु पर्यो। त कहिलेकाहीँ यो नियमहरू सोधिन्छ क्या, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा वेदमेहरका होइन कतिवटा नियमहरू छन् भने कतिवटा नियम छन् त? जम्मा छवटा वेदमेहरका नियमहरू छन् भन्ने कुरा बुझ्नु पर्यो। छवटा नियमहरूको नाम भनिदिन्छ कि त्यहाँ कुन कुन नाम हो त? समानताको नियम, नजिकताको नियम, सङ्गतिको नियम, के त सङ्गतिको नियम, अर्को निरन्तरताको नियम, घनिष्ठ रूपको नियम है, घनिष्ठ रूपको नियम र सामान्य गतिको नियम। अर्को के त? सामान्य गतिको नियम भन्ने कुरा बुझ्नु होला। छवटा यो नियमहरूलाई के गर्नु त? यादै गरेर राख्नु के। छवटा यो जुन नियमहरू भयो त्यो नियमलाई के गर्ने त? यादै गरेर राख्ने हो। कहिले काहीँ सोध्या हो, कुन पर्छ कुन पर्दैन भनेर कहिले काहीँ सोधेको हो, त्यो भएर यसलाई जान्नु पर्यो। वेदमेहरका अनुसार नियमहरू कतिवटा भयो त? छवटा भयो। ठिक छ। वेदमेहरका अनुसार नियमहरू कतिवटा भयो त? छवटा भयो। त्यो छवटा नियमहरूलाई जान्नुहोला। अब हुन त हाम्रो अब यसमा के भनेको छ भन्दाखेरि तपाईँको यसमा अझ पढ्दाखेरि अरू के भनेको छ भने हाम्रो उसमा पढाइमा अरू के के भनेको छ? र यसमा शैक्षिक प्रयोग नै दिएको छैन। ए, शैक्षिक प्रयोग पनि यहाँ हुनु पर्थ्यो, त्यो छैन। यसमा शैक्षिक प्रयोग पनि छैन। त हामीले अलि यहाँ पढ्नुपर्छ है, शैक्षिक प्रयोग त हुनुपर्थ्यो। यसका शैक्षिक प्रयोगहरू भन्दा पनि हामीले यहाँ पढ्नु पर्थ्यो, त्यो त छैन। यो सिकाइ सिद्धान्तमा यही सिकाइ सिद्धान्तको मूल्य मुख्य मान्यताहरू के के भयो त? मुख्य मान्यताहरू के के पाउनुभयो त? यसमा के के भेट्नुभयो तपाईँले? मुख्य मान्यताहरू कहाँ लेखेँ मैले? मुख्य मान्यताहरू है, सिकाइ सिद्धान्त मुख्य मान्यताहरू के के भयो त? यो सिकाइ सिद्धान्तका मुख्य मान्यताहरू यसले के भन्छ भने सिकारुले अन्य कुनै विधिबाट मात्र होइन, है। सिकारुले अन्य कुनै विधिबाट होइन, अन्य कुनै विधिबाट होइन, कुनै विधिबाट होइन, कहाँ भइहाल्छ यो, कुनै विधिबाट होइन, सिकारुले के मैले गरेको कहाँ कहाँ मैले त लेखिदिएँ। सिकारुले अन्य कुनै विधिबाट होइन, होइन, सिकारुले अन्य कुनै विधिबाट होइन, केवल अन्तर्दृष्टिबाट होइन सिकाइ हुन्छ भन्छ क्या। कुनै विधिको प्रयोगबाट होइन, अन्तर्दृष्टिको प्रयोगबाट सिकाइ हुन्छ भन्छ। सिकारुले अन्य कुनै विधिबाट होइन, होइन, सिकाइ केवल कहाँ म लेखिहाल्छु है, पुगिहाल्छ कहाँ कहाँ। सिकाइ केवल अन्तर्दृष्टिमा आधारित हुन्छ। अन्तर के भइरहेछ यो, के भइरहेछ, केवल अन्तर्दृष्टि है, केवल अन्तर्दृष्टिमा है, केवल अन्तर्दृष्टिमा आधारित हुन्छ या अन्तर्दृष्टि सिकाइ सिद्धान्तको अनुसरणद्वारा हुन्छ। अन्तर्दृष्टि सिकाइ है, अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा आधारित हुन्छ। सिद्धान्तमा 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 वा सिद्धान्तको अनुसरणद्वारा हुन्छ कि सिद्धान्तको अनुसरणद्वारा हुन्छ। अनुसरण कहाँ कहाँ म पुगिरहेको छु थाहा हुँदैन। अनुसरणद्वारा हुन्छ है। यो अलि किबोर्ड उ भएर हो, द्वारा हुन्छ। यति बुझ्नु पर्यो। यसको मूल्य मान्यता के, मुख्य मान्यता के भन्छ भने यसको मुख्य मान्यता भन्छ सिकारुले विभिन्न विधिहरूबाट सिकाइ गर्ने होइन नि, हामीले अन्तर्दृष्टिबाट सिकाइ गर्न सक्छौँ, अन्तर्दृष्टिको अनुसरणबाट सिकाइ गर्न सक्छौँ भनेर यसले भन्छ। अर्को भन्छ सिकाइ अन्तर्दृष्टि तथा बुझाइ शक्तिबाट हुन्छ। सिकाइ बुझाइबाट हुन्छ है, सिकाइ बुझाइबाट हुन्छ, रटाइबाट हुँदैन, बुझाइ वा त धारणाबाट हुन्छ है, वा धारणाबाट हुन्छ, धारणाबाट हुन्छ, अन्तर्दृष्टिबाट हुन्छ, सिकाइ धारणाबाट हुन्छ, सिकाइ बुझाइबाट हुन्छ, सिकाइ अन्तर्दृष्टिबाट हुन्छ त्यो भन्छ। अर्को भन्छ यसले वस्तुस्थितिको होइन, वातावरणको भनौँ नि, या त घटनाको, समस्याको, समस्या होइन, अनि वा त वातावरण, वातावरण, वातावरण वा त यसलाई वस्तुस्थिति है, वस्तुस्थिति, स्थिति है, वस्तुस्थिति, वस्तुस्थितिको अध्ययन गरी, वस्तुस्थिति अध्ययनद्वारा अध्ययन गरी, वस्तुस्थितिको वातावरणको अध्ययन गरी के गर्छ त आफ्नो विचार शक्तिको, आफ्नो विचार शक्तिको प्रयोग गर्ने नि त, आफ्नो विचार शक्तिको, आफ्नो बौद्धिकताको, आफ्नो विचार शक्ति, आफ्नो विचार शक्ति या त बौद्धिकता के, आफ्नो बुद्धिको भनौँ नि, आफ्नो बुद्धिको, आफ्नो बुद्धिको के गरेर त प्रयोगद्वारा, आफ्नो बुद्धिको सहायताद्वारा, प्रयोगद्वारा, बुद्धिको आधारमा भनौँ न, बुद्धिको आधारमा, बुद्धिको सहयोगमा आधारमा के हुन्छ, समस्या समाधान गरी, समस्या, समस्या समाधान, समस्या समाधान गर्दै के हुन्छ, सिकाइ हुन्छ। समस्या समाधान गर्दै के हुन्छ, सिकाइ हुन्छ। यो कुरा बुझिदिनु पर्यो। भनेको प्राणीले सिकाइ गर्दाखेरि के हुन्छ, बाहिरी वातावरणसँग आफूले के गर्नुपर्छ त, आफ्नो बौद्धिकताको प्रयोग गर्नुपर्छ र सिकाइ गर्नुपर्छ भन्ने कुरा यसले गर्दछ। यस्ता कुराहरू छन् त। अनि यसले के गर्छ त, धारणात्मक सिकाइमा जोड दिन्छ। यसले के गर्छ, धारणात्मक सिकाइमा जोड दिन्छ। अर्को कुराहरू यसका मूल मर्म, यो सिकाइ।